तपाई हामीले आज भागवत लगाएर यो पुण्य भूमिलाई पनि, किनकि यहाँका व्यक्तिहरूलाई थाहा छैन, यहाँ कैयौँ राष्ट्र देश देश देशान्तरका व्यक्तित्वहरूले आएर आफ्नो कार्य आफ्नो व्यवहारहरू गरेको ठाउँ। तर हामी नेपालीहरूको आफ्नो श्रद्धा छ, आफ्नो भक्ति छ। यो प्रकट गर्नको लागि आज भागवतको माध्यम बनाएर भागवतलाई आस्था राखेर भागवतीय गङ्गामा अवगान गर्दै आज चतुर्थ दिवसमा आइपुगिसकेका छौँ हामी। सर्वप्रथम शिरडी साई भगवान, सत्य साई भगवानका श्री चरण कमलमा नमन गर्दछु। जगत जननी भगवती मा, हनुमन्त भगवान, श्री गणपति भगवान, मण्डपादि देवी देवताहरूका श्री चरण कमलमा नमन गर्दछु। यो अत्यन्त विशाल ज्ञान महायज्ञको परिकल्पना लिएर हामी आम सिडनीवासी वासपासका क्षेत्रका सम्पूर्ण आम नेपालीहरूलाई एकत्रित गराएर एकभूत गराउनको लागि सफल हुनुहुने नेपाली हिन्दू समाज अस्ट्रेलिया, जसले योभन्दा अगाडि पनि धेरै धेरै कार्यहरू, सामाजिक कार्यहरू, धार्मिक कार्यहरू, बडा दशैं भयो, नयाँ वर्ष भयो, भाइटिका भयो लगायत विविध कार्यहरू गर्दै गर्दै सामूहिक व्रतबन्ध विगतको सालमा यसै ठाउँमा यी सम्पूर्ण कार्यहरू सम्पन्न गर्दै आएको छ। यहाँहरूलाई अवगत नै छ। र योचोटि पनि यहाँहरूको बडा नित्य निरन्तर खटाई जुटाइले भागवतीय ज्ञान गङ्गा, सामूहिक पितृ उद्धार, सामूहिक व्रतबन्ध, सामूहिक उन्यु चोली, सामूहिक महायोग ध्यान शिविर लगायत यी सम्पूर्ण कार्यहरूप्रति हामीलाई एकत्रित गराउनु भएको छ। कोही बिहान आउनुहुन्छ, कोही बेलुका, कतिलाई थाहा हुँदैन, दिउँसै पनि हुन्छ होला भनेर कोही दिउँसै आएर पनि धेरै फर्केर जानुहुन्छ। र यहाँहरूको यो उपस्थितिले आज भव्य सभ्य बनिरहेको यो भागवतीय ज्ञान गङ्गा आज चतुर्थ दिवस आयोजक समितिका महानुभावहरू, श्रद्धेय विप्र गुरुज्यूहरू, सरस्वतीका अनुकम्पा प्राप्त गर्नुहुने श्रद्धेय गुरुजनहरू, अनि हामीलाई कला गला लगायत नेपालको टेलिभिजन ओमकार टेलिभिजनबाट प्रत्यक्ष रूपमा हामीलाई प्रसारण गर्नुहुने ओमकार युनिट, साथमा आफ्ना कला गलाहरू लिएर हामीलाई यहाँ विराजित भएर कला गलामा मन्त्रमुग्ध बनाउनुहुने मुकुन्द शर्माज्यू, तबलेश भाइ र लाइभ टेलिकास्ट गर्नुहुने कविता सिग्देल र यस्तै गरेर यहाँ स्वयंसेवकको रूपमा आफ्ना सारा कार्यधन्दाहरूलाई, जिम्मेवारीहरूलाई आफ्नो क्षेत्रबाट वहन यहाँहरूले गर्नुभएको छ। त्यसमध्येमा पनि बीएफएमका जति पनि भाइहरू हुनुहुन्छ उहाँहरू सबैको नित्य धेरै ठुलो साथ सहयोग रहेको छ। यो बीएफएमले पनि बडा धेरै ठुला सिडनीमा आइपर्ने विद्यार्थीहरूलाई अप्ठ्यारो पर्ने समस्यामा उनीहरूको साथ सहयोगको लागि नित्य निरन्तर कार्य गर्दै अगाडि बढिरहेको छ। आफ्नो मातृभूमिलाई, आफ्नो धर्मलाई, आफ्नो आस्थालाई पनि यसले र यहाँका भाइहरूले बीएफएमका सबै युनिटहरूले धेरै ठुलो त्याग तपस्याले सबै कुराहरूलाई जीवन्त राख्नु भएको छ। र यहाँका सम्पूर्ण स्वयंसेवक मित्रहरू, भाइहरू र आजको यो भागवतीय कथा सुन्नको लागि यहाँ पाल्नुहुने आसपासका क्षेत्रहरूबाट अघि नै 1-2 बजेदेखि नै हाम्रो ब्ल्याक टाउनबाट भन्नुभयो, कहाँबाट भन्नु, ब्ल्याक टाउन है, अगाडिदेखि नै छिटै देखिनुहुन्छ होला भनेर अगाडिदेखि आएर केही अध्याय भए पनि सुनौँ यो भाव लिएर यहाँ विराजित हुनुहुने समस्त आगन्तुक श्रद्धालुजनहरू, विद्वत समाजहरू, श्रद्धावान आस्थावान व्यक्तित्वहरू पनि पाल्नु भएको छ, जो सामाजिक सञ्जालको माध्यमबाट हामीसँग जोडिनु भएको पनि थियो र यहाँहरू पनि र आजको निमन्त्रणा प्राप्त गरेर यहाँहरू सबैजना र भागवत हुँदैछ यो सुनेर पाल्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैजनालाई व्यासपीठको तर्फबाट, मेरो तर्फबाट एकमुष्ट सबैलाई राधे राधे भन्न चाहन्छु। धेरै टाढा हुनुभयो कि क्या हो, अलिकति ठुलो स्वरमा भनिदिनुहोस् न, राधे राधे। यो हाजिर हो है भक्तजन, उपस्थिति त जनाउनु पर्यो हैन, क्लास नै हो यो पनि एक प्रकारको सत्सङ्गको क्लास हो। र यो भागवतले भागवती गङ्गामा स्नान गर्दाखेरि तनको शुद्धि हुन्छ। गङ्गाको माथिबाट, गण्डकीको माथिबाट एउटा चरो उड्यो भने पनि त्यसले मुक्ति पाउँछ, यो शास्त्रहरूले किटान गर्छ। जीवनभर गरेका पापहरू प्रक्षालन हुन्छन् गङ्गामा गएर स्नान गर्नाले।
र ती गङ्गा के हुन्? कहीँ भारतमा छन्, कहीँ नेपालमा गङ्गा छन्, पवित्र नदीहरू छन्। अस्ट्रेलियामा गङ्गा छैन। अस्ट्रेलियामा के छ? समुद्र छ। राधे राधे भनिदिनुहुन्छ। तपाईहरुलाई सहज पर्छ, अलिकति समय लिएर आउनु भएको छ, भुइँमा बस्दा पनि हुन्छ हजुरहरूलाई, हैन? सुखासनमा बस्नुहोस्, पद्मासनमा बस्नुहोस्, वज्रासनमा बस्नुहोस्, केही समय साधना हो। सधैँभरि यसरी बस्न पाइँदैन। निधारमा टीका लगाएर, टोपी लगाएर, माला लगाएर यसरी भुइँमा बस्ने समय आउँदैन सिड्नीमा, किनकि व्यस्त जीवन छ र अनुकूल पर्छ, श्रद्धा भाव लाग्छ भने जमिनमा बसेर पनि, पृथ्वीमा बसेर पनि कथा सुन्न सक्नुहुन्छ अशक्तहरूलाई। तर अलिकति वृद्ध वृद्धहरू यहाँले कुर्सीको सहारा लिनुहोला। र म भन्दै थिएँ, अस्ट्रेलियामा के छ? नदी छैनन्, पवित्र देव नदीहरू छन्। यहाँ समुद्र छ। समुद्र पनि राम्रो हो, हेर्दा सफा देखिन्छ। हाम्रो देशमा समुद्र छैन, हाम्रो जन्मभूमिमा केही घाटा हुन्छ, केही फाइदा पनि छ समुद्र नहुँदा। हजुर, समुद्र नहुँदा केही घाटा पनि छ, केही फाइदा पनि छ। समुद्र नहुँदा घाटा यस्तो छ, किनकि हामी भूपरिवेष्टित राष्ट्रमा थियौँ, हाम्रो जन्म त्यहीँ भएको। कतिवटा कुराहरू जो अन्तर्राष्ट्रिय व्यापारबाट जान्छन् ती कति कुराहरू महँगो पनि हामी परेका छौँ, जसको कारणले गर्दाखेरि हामीलाई धेरै महँगो परेको छ। तर कतिवटा कुराहरू समुद्रको छेउछाउ बस्नेलाई खतरनाक पनि हुन सक्छ। सुनामीहरू आउने, टापुहरू फुट्ने, हैन, अलिकति त्यसको खतरा पनि धेरै रहन्छ। केही कुराहरूबाट हामी सुरक्षित छौँ, केही कुराबाट हामी असुविधामा छौँ। यो अस्ट्रेलियाको वरिपरि समुद्रै समुद्र छ, देव नदीहरू छैन। तर पनि तपाईहरुको आस्थाले, श्रद्धाले, भक्तिभावले यो चाहिँ तपाईले कुनै नदी होइन, कुनै समुद्र होइन। योचोटि हामीले भागवती गङ्गा भन्यौँ। धाई गङ्गा धाएर जानु पर्यो, हैन, धाएर जानु पर्यो उता। यो चाहिँ ल्याई गङ्गा हो। राधे राधे भनिदिनुहुन्छ। यो चाहिँ के हुन्? ल्याई गङ्गा हो। ल्याई गङ्गा भनेको बोलाएको, हामीले आह्वान गरेको। शालिग्रामका शिला ल्याएर राखेका छौँ, शिवलिङ्ग ल्याएर राखेका छौँ। किन? भगवानलाई त जहाँ प्राण दिनुहोस्, जहाँ प्रतिष्ठा गर्नुहोस्, भगवान त्यहीँ उत्पत्ति हुनुहुन्छ। कृष्णलाई जगद्गुरु भनिन्छ। किन जगद्गुरु भन्यो? कृष्ण त अस्ट्रेलिया आउनु भएन। भक्तवत्सल भगवानको भगवान कृष्ण अस्ट्रेलिया आउनुभयो र अमेरिका आउनुभयो र जानु भएन। तर आज हेर्नुहोस् त, अङ्ग्रेजहरू हरे कृष्णको जप गर्दै हरे कृष्ण राखे भनेर टुपी राखेर जनै राखेर उनीहरू। बुद्ध भगवान पनि आउनु भएन। आज विश्वमा बुद्ध भगवानका मूर्तिहरू रहेका छन्। किन? किनभने देवता कसैको प्राइभेट हुँदैन, देवता कुनै देशको हुँदैन, देवताको कुनै जात छैन, देवताको कुनै भाषा छैन। नबोल्नेको पनि ऊ सुन्न सक्छ, हैन? त्यसैले कतिले हामीलाई लाग्थ्यो कि देवताहरू पनि प्राइभेट हुन्छन्, कुनै देश विशेषका हुन्छन् भनेर। देवताहरू देशका हुँदैनन्, ब्रह्माण्डका हुन्छन्। भगवान बुद्ध नेपालको लुम्बिनीमा जन्मिनुभयो तर उहाँका आदर्शहरूलाई, उहाँका फिलोसोफीहरूलाई आज विश्वले फलो गरिरहेको छ। त्यसैले हामीले भन्न खोजेको के हो भने आज श्रीमद् भागवत महापुराण यी ल्याई गङ्गा हुन्। यी चाहिँ बोलाइयो हामीले, ल सुन्ने है हामीले, जसको फुर्सद रहन्छ, जसको समय रहन्छ, यी भागवती गङ्गामा गोता लगाउने। गोता लगाउनाले के हुन्छ भनेर भन्दा एतस्मात् अपरम किञ्चित मनः शुद्धेन विद्यते, मन शुद्धि हुन्छ। अब मन अशुद्ध भएको कहिले छ भनेर भन्दा मनको अशुद्धि कहिले हुन्छ थाहा छ? जन्म जन्मान्तरमा जन्मिराख्ने रोग नै मनको रोग। जन्म जन्मान्तरमा जन्मिराख्ने रोग भनेको मनको रोग हो। थाहा छ एउटा कुरो, यो शरीर जसको अब यो शरीर जन्मिँदैन। तपाईँ जुन आउनुभएको छ नि चस्मा लगाएर, साडी लगाएर, दौरा सुरुवाल लगाएर, कुर्ता सुरुवाल लगाएर, कोही राधिका आउनुभएको छ, कोही गीता आउनुभएको छ, कोही सीता आउनुभएको छ, कोही श्याम बाबा आउनुभएको छ, कोही रामजी आउनुभएको छ, तपाईँहरूको नाम भएको व्यक्ति जन्मिन्छ, तर तपाईँको जस्तो शरीर भएको व्यक्ति जन्मिँदैन, किनकि यो तन हो। त्यसैले रोग के को हो त भन्दा जन्म जन्मान्तरमा जन्मिराख्ने रोग नै मनको रोग। यो शरीर जन्मिँदैन। हजुर, शरीर जन्मिँदैन, यही हात यही गोडा लिएर मान्छे भएर जन्मिन्छ, तर रूप रङ फरक पर्छ।
देश फरक पर्छ। त्यस कारणले गर्दा जन्म जन्मान्तरमा जन्मिराख्ने रोग नै मनको रोग हो। मनको रोग भनेको यही हो, अरू केही होइन। तन मैलो भयो, हामीले नुहाउनुपर्छ, बिराम भयो औषधि खानुपर्छ, उपचार गर्नुपर्छ, तर मनको रोग, मनको ट्रिटमेन्ट भनेको त यही हो। किनकि शरीरको कहिले कहिले तपाईँहरूले होल बडी चेक गर्नुहुन्छ 2-4 वर्षमा, सुगर कस्तो छ, डायबिटिज, प्रेसर होइन, किडनीहरू के कस्तो छ भनेर हामीले चेक गराउँछौँ, हामीलाई शङ्का भयो भने। हो, यस्तै गरेर शरीरको होल बडी डाक्टरले चेक गरे जस्तै आत्माको होल बडी चेक गरेको भागवतले गर्छ। एकचोटि राधे राधे भनिदिनु सबै। यहाँ हामी शरीरको होल बडी चेक गर्न बसेको होइन, केवल आत्माको। किन? मन शुद्धै नविद्यते। अब अहिले हेर्नुहोस्, ठुला ठुला घर छन्, बिग हाउस, स्मल फ्यामिली, सानो परिवार छ, थोरै छौँ हामी, कत्रा राम्रा घर छन्, मार्बल छन्, एसी छ, सुविधा छ, तर त्यो घरभित्र पस्दाखेरि एक कप चिया खाँदा पनि डर लाग्ने परिस्थिति भइसक्यो। त्यसैले यो परिस्थिति आउँदैछ, संसारबाट सङ्ख्या घट्दै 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 गइरहेको छ। जेठा छोरा अब मात्रै एउटा छोरा एउटा, त्यसो भएको हुनाले घर ठुला बनाऊ, सम्पत्ति हाम्रो बढोस्, तर आत्मामा के होस् भोलि आत्मा स्वच्छ होस्, मन निर्मल होस्। गोस्वामी तुलसीदासजीले यही भन्नुभएको छ। यसैले भगवानको मन्दिरमा हामीले जाने कसरी भनेर भन्दा निर्मल मन जन सो मोहि पावा। जसको मन निर्मल भएको छ उसैले मलाई प्राप्त गर्दछ। मन निर्मल कहिले हुन्छ? भगवानको अगाडि एक अध्याय भागवत सुन्नुहोस्, निधारमा टीका लगाउनुहोस्, निधारमा चन्दन लगाउनुहोस्, यो दिन मन निर्मल हुन्छ, पवित्र हुन्छ। भागवत मैले सुरु गरेकै छैन, भागवत मैले प्रारम्भ गरेकै छैन, भूमिका मात्रै बाँध्दैछु। तर कता कता यी शब्दहरू सुन्दा, यी परमात्माका यी वाणीहरू सुन्दा हामीलाई एक प्रकारको मनमा आभास हुन्छ, परमात्मा मैभित्र हुनुहुन्छ। वास्तवमा भगवान त यहीँभित्र हुनुहुन्छ, यहीँभित्र परमात्मा यहीँभित्रै हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। बाहिर त हामीले मानेको किन भित्र छिटो देख्न सकियोस् भनेर चित्रमा पूजा गरेको यो हो, फोटामा मूर्तिमा राखेर पूजा गरेको किन हो? यहाँ भित्र भएका त्यो मूर्तिमा भएका परमात्मालाई यहाँ राख्न सकौँ, यहाँ भित्र हुनुभएका परमात्मालाई त्यो फोटोमा त्यो मूर्तिमा राख्न सकौँ। कारण यसको कारणले पनि, बस यही कारण। त्यसैले आज हामी यस श्रीमद् भागवत महापुराण भवरोगको औषधि हो र आत्मालाई पवित्र बनाउने, मनलाई स्वच्छ बनाउने, जन्म जन्मान्तरमा जन्मिराख्ने रोग नै के को रोग हो? मनको रोग हो, शरीरको रोग हो। कति जुनी बिते, जुनी बिते 84 लाख, कति घुम्यौ खोला र वन पाखा। जुनी बिते 84 लाख, कति घुम्यौ खोला र वन पाखा। जुनी बिते 84 लाख, कति घुम्यौ खोला र वन पाखा।
खोला र वन पाखा, ओ खोला र वन पाखा, खोला र वन पाखा। जुनी बिते 84 लाख, कति घुम्यौ खोला र वन पाखा।
कहिले भयो जल जन्तु, कहिले भयो पशु,
कहिले भयो जल जन्तु, कहिले भयो पशु,
कहिले भयो जल जन्तु, कहिले भयो पशु,
कहिले भयो जल जन्तु, कहिले भयो पशु।
कति बगे पसिना र कति बगे आँसु,
कति बगे पसिना र कति बगे आँसु, कति बगे पसिना र कति बगे आँसु, हो कति बगे पसिना र कति बगे आँसु।
बल्ल मिल्यो अब हामीलाई मनुष्यको चोला,
बल्ल मिल्यो अब हामीलाई मनुष्यको चोला।
अझै पनि निस्किएन हरि भज्ने बेला,
अझै पनि निस्किएन हरि भज्ने बेला।
जुन बिते 84 लाख, कति घुम्यो खोला र वन पाखा।
जुन बिते 84 लाख, कति घुम्यो खोला र वन पाखा।
हरि कति घुम्यो खोला र वन पाखा,
हामी कति घुम्यो खोला र वन पाखा।
अर्काले उसको पुराण लायो त्योभन्दा ठुलो म लाउँछु, उसको भन्दा ठुलो म लाउँछु। धर्म देखावटी गर्नु हुँदैन, वित्त साठी गर्नु हुँदैन। यज्ञ गर्दा, धर्म गर्दा ऋण नलागोस्।
दान दिँदा पनि तपाईँको घरलाई अप्ठ्यारो नपरोस्, हैन? घरमा अप्ठ्यारो परेर यदि सम्पत्ति छैन, सहजता छैन भने दान दिनु पर्दैन। शिव कस्तो वैज्ञानिक, भोलि भगवान शंकरले आज दक्ष प्रजापतिको शिर छेदन गरिदिनु भयो। दक्ष प्रजापतिको शिर छेदन गरिदिएर भगवानले बोकाको शिर लगाइदिनु भयो। यो कथा आउँछ स्वस्थानीको पुस्तकमा, हजुरहरूले फोटो पनि देख्नु भएको छ। पोहोर परारसम्म त मान्छेहरू अचम्म मान्थे, विज्ञान पनि हाँस्थ्यो, कस्तो कस्तो हो धर्म यिनीहरूको। मान्छेको शिर अनि बोकाको टाउको, जिउ छ मान्छेको, शिर छ बोकाको। यो सम्भव होला देवताले गर्लान् भनेर भन्दा यही त हो देवताहरूको कर्तव्य। विगतका सालमा अमेरिकामा यो सम्भव भयो, टाउको पनि प्रत्यारोपण भयो। अहिले वैज्ञानिकहरू त्यहाँ पुगे, ल हेर्नुहोस्, विज्ञान त्यहाँ पुग्दैछ। मृगौला प्रत्यारोपण हामी गर्छौँ, होइन? हरेक कुराहरू यो सुविधा भइसक्यो। हुँदा हुँदै पनि एकजना डाक्टरले टाउकोलाई पनि सफल प्रत्यारोपण गरे, यानि कि अर्काको शरीरमा अर्काको टाउको जोड्न पनि सफल भयो, तर त्यो बेन्ड लगाइयो, किनभने त्यस्तो हुँदाखेरि अनेक घटनाहरू घट्न सक्छन् संसारमा। टाउको यदि टाउको पनि प्रत्यारोपण भयो भने के होला सम्झिनुहोस् त। रातारात मान्छेले यहाँ जे पनि गर्न सक्छ, अदल बदल गर्न सक्छ। त्यो असम्भव भयो, त्यो विज्ञान त्यहाँ पुगेन, पुग्दैन, पुगेर सफल भयो, तर त्यो कार्य यदि असहज हुन्छ, भोलि डाक्टरहरूले त्यो गर्न थाल्यो भने धेरै घटनाहरू पृथ्वीमा घट्न थाल्दछन्, त्यो भयावह परिस्थिति बन्छ। यो त पछाडिको ब्याकग्राउन्ड त बुझिराखेकै हुन्छन् उनीहरू। त्यसैले भगवान शंकरले के गर्नुभयो, आज आफ्नै ससुरा बुवालाई शिर लगाइदिनु भयो। किन भनेर भन्दा उसको कर्मकाण्ड बुद्धि थियो, कारण यही हो, अभिमानी वृत्ति थियो। केवल एउटा यसो यज्ञकुण्ड बनाएर चरु हवन गरेर ओम स्वाहा ओम स्वाहा बसेर बस्ने मात्रै बुद्धि थियो। सिर्फ कर्मकाण्ड बुद्धि भएका व्यक्तिहरूले ईश्वरलाई पहिचान गर्न सकेन, कारण यो हो। त्यसैले हेर्नुहोस्, कर्मकाण्ड गर्नु पर्दछ, तर कर्ममा ईश्वर देख्नु पर्दछ। बुझ्नुभयो? हामीहरूले केवल धूपबाती गरेर मात्रै हुँदैन। बगैँचामा फुल लगाउनुहोस्, त्यसै सुगन्ध आउँछ, त्यसै आनन्द आउँछ नि। त्यो फुलको बासना लिनुपर्छ र तपाईँहरूको आँगनमा फुल भयो, सुगन्ध आउने फुलहरू भयो भने त्यसै तपाईँलाई मन हरहरी हुन्छ, आनन्दित हुन्छ। त्यही हो श्रद्धा भनेको पनि यही हो। त्यसैले आज यहाँनिर भगवान शंकरले उनलाई दिनुभयो र दक्ष प्रजापतिलाई जब बोकाको शिर प्राप्त गरे उनले, त्यस पछाडि भगवानले सोध्नु भएछ सासु आमालाई, आमा कस्तो छ, ठिकै छ रूप रङ भनेर भनेको, साह्रै ठिक गरिदिनु भयो तपाईँले भनेर भन्ने। किन? किन भनेको मेरा बुढालाई सधैँभरि मिठो मिठो खुवाउनु पर्थ्यो, अब ढुक्क भयो भने। किन भन्दा अब बोकाको शिर छ, घाँस हालिदिँदा भइगयो, पनिर पकाउनु परेन, बर्गर खुवाउनु परेन, पिज्जा बनाउनु परेन, मोमोको कुरै नगर्नु। किन? खानेवाला भनेको त शिर हो। हाम्रो शास्त्रले के भन्छ, यहाँदेखि तल गइसके पछाडि त्यो विष्टामा परिणत हुन्छ। प्राणहरूको रक्षा हुन्छ आफ्नै ठाउँमा छ, शरीर लाग्ने कुराहरू, तर स्वाद भनेको घाँटीसम्मलाई मात्रै हो। स्वाद भनेको कतिलाई हो? घाँटीसम्मलाई मात्रै हो। अब जिउ छ मान्छेको, होइन, शिर छ मान्छे, जिउ छ मान्छेको, शिर छ बोकाको, त उसले के खान्छ त भन्दा उसको शिर जस्तो छ उसको खान्ते पिन्ते त्यही हुन्छ। ठिक्क पारिदिनु भयो तपाईँले प्रभु, धेरै राम्रो भयो भनेर भनिन्। वास्तवमा सधैँभरि श्रीमतीलाई भान्सामा गाली गर्दा रहेछ दक्ष प्रजापति। दक्ष क्या, मेरो मात्रै कार्य दक्ष, मैले बोलेको मात्रै दक्ष, म मात्रै समाजमा दक्ष, दक्ष भनेको यही, अरू सबै अदक्ष। त भगवान शंकरले नै दण्ड दिनुभयो, कारण आफ्नो भन्नु भएन, न आफन्तको गलत गर्यो, उसले स्वयं दण्ड प्राप्त गर्यो। र श्रीमतीलाई एक दिन मात्रै पनि दालमा नुन लागेन भने साह्रो धेरै गाली गर्दो रहेछ क्या, हो त।
दिनका दिन एक एकवटा चिज ल्याउनु
अनि नुन लागेन आदि इत्यादि भयो भने पनि गाली गरेको भरे अब श्रीमतीलाई पनि सजिलो भयो।
कुन कुन स्कुल गएको? कुन कुन स्कुल?
यो सहजता बनाइदियो। एकचोटि राधे राधे भनिदिनुहुन्छ। एउटा कुरो तपाईँहरूलाई मात्रै भन्छु, अरूलाई चाहिँ हल्ला नगर्नु होला, एउटा गोप्य कुरो छ।
पिसाब नभए पनि बराबर
यतातिर तपाईँहरूकोतिर हुन्छ कि हुँदैन?
यो
प्राय भान्साघर भन्छौँ, हाम्रो संस्कृति चाहिँ भान्साघर भन्ने हो, भोजनालय, पाकघर, रसोईघर होइन। अहिले चाहिँ सिस्टम परिवर्तन भएर किचन भन्न थाल्यो। के भन्छन् अरे अहिले? किचन भन्छन्। किन किचन भनेको भनेर भन्दा बुढा र बुढीको किचकिच किचकिच पर्दो रहेछ, अनि किचन भनेको रहेछ है, अरू केही कारण पनि होइन। श्रीमान र श्रीमतीको किचकिच, नुन लागेन, यहाँ लागेन त्यहाँ लागेन भनेर गाली गरेको गरे गरेको गरे गरेको गरे गर्ने भएको हुनाले किचन बन्यो। गृहस्थीहरूले आनन्द लिने तरिका मात्रै भिन्दा भिन्दै छ, तर भोगवादी संस्कृति हाबी भइसक्यो। अब नैतिकता हरायो, चरित्र हरायो, सबै कुराहरू हराए, हैन? भान्साघर के हो, रसोई के हो, कर्तव्य के हो, पति के हो, पत्नी के हो, यो सब जिम्मेवारीहरू जब वहन गर्न छोड्छौँ त्यस पछाडि घरमा के भन्छ, तनावमय वातावरण सिर्जना हुन्छ। तनावमय वातावरण सिर्जना हुन्छ। त्यसैले यहाँनिर भन्नु गर्दछ, किन खाएर कहिले तृप्त नहुने भनेको बाख्रो हो। हजुरहरूलाई थाहा पनि होला अर्को कुरो, कहिले अगाउँदैन बाख्रो। दक्ष प्रजापति पनि यो कहिले तृप्त भएन, सम्पत्तिले, भोगले, प्रशंसाले कहिले पुगेन। जति सम्मान दिए, जति कुर्सी दिए, जति सोफा दिए, अझै पुगेन, अझै पुगेन, अझै पुगेन, त पुगेन त के भयो? भगवान शङ्करले आफै संहार गरिदिनु भयो। किनकि संहार गर्दा त भोलेनाथ नै, अरू कसले गर्न सक्छ? जब हात जोडे प्रभुले उनलाई कृपा पनि गरिदिनु भयो। अब प्रभुको स्तुति गान गरे, भगवानको नाम लिए, शिवको प्रेम, शिवको भक्ति, शिवको नाममा उनले श्रद्धा समर्पण व्यक्त गरे। बोलो शिव शङ्कर भगवानको।
ॐ साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। जय शशि शेखर जय अभयंकर, जय गंगाधर जय महादेव।
जय शशि शेखर जय अभयंकर,
जय गंगाधर जय महादेव। जय महादेव, जय महादेव, जय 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 महादेव। जय महादेव, जय महादेव, जय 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 महादेव। जय डोलेश्वर जय कोटेश्वर, जय रामेश्वर जय महादेव।
जय डोलेश्वर जय कोटेश्वर,
जय रामेश्वर जय महादेव। जय महादेव, जय महादेव, जय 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव।
भगवानको।
जय जय हो।
अब स्वयम्भू नाम गरेका मनु हुनुहुन्थ्यो, उहाँका दुईजना छोराहरू प्रियव्रत र उत्तानपाद। उत्तानपाद राजाले दुईटी विवाह गरेका थिए। गृहस्थ जीवन हो, कहिले कहिले राजा भएर धेरै सम्पत्ति भएर पनि मन विचलित हुन सक्छ। यिनले गल्ती गरे, किन जेठीको कुनै गल्ती नभइकन यिनले कान्छी विवाह गर्न पुगेका थिए, यो गलत भयो यिनबाट। पुरुषलाई दुईटा तीनटा विवाह जति पनि गर्ने अधिकारहरू शास्त्रले तोके, तर श्रीमतीलाई छैन भने, तर एउटा मात्रै पुराण छ, अग्नि पुराण। श्रीमतीले विवाह गरिसके पछाडि, पति र पत्नी भइसके पछाडि कुन अवस्थामा विवाह गर्ने, किन विवाह गर्ने, हैन, पति कस्तो छ, पतिको भाव कस्तो छ, कुन अवस्थामा गर्ने, यी सब कुराहरूलाई बराबर मिलाएका छन् शास्त्रहरूले। हो यस्तै गरेर आज उत्तानपाद राजाले यहाँ जेठीको नाम थियो सुनीति, बडा अग्निलाई साक्षी राखेर, ब्राह्मणहरूलाई साक्षी राखेर, वेदहरूलाई साक्षी राखेर विवाह गरेका थिए यिनले नीतिपूर्वक, संस्कारपूर्वक। र राजाले एक दिन कुनै नगरमा घुम्न जाँदा अलिकति गोरी उज्याली जसको नाम थियो सुरुचि, उनलाई देखेर उनले प्रेम प्रस्ताव राखे, म तिमीसँग विवाह गर्न चाहन्छु, घरजम गर्न चाहन्छु, तिमीलाई म कान्छी रानी बनाउन चाहन्छु भनेर उत्तानपाद राजाले भनेर भन्दा सुरुचिले भनिन्, म कसैको पछि लाग्ने स्त्री होइन, नारी होइन, र म तपाईँको पत्नी बन्न सक्दिनँ भनिन् उनले। बोले किन? तपाईँले विवाह गरिसक्नु भएको छ, तपाईँको घरमा जेठी पत्नी छिन्, अनि म कसरी जाउँ त्यहाँ भनेर भन्दा होइन, तिमीले भन्छौ भने म तिमीलाई रानी बनाएर राख्छु, जेठीलाई घरबाट निकालिदिन्छु। तिमीले मसँग विवाह गर्छौ भने तिमीलाई म घरमा गएर मेरो राज्यमा लगेर तिमीलाई रानी बनाउँछु, जेठीलाई निकालिदिन्छु भनौँ। त्यो स्त्रीले भने होइन होइन, म जाँदिनँ, किनभने एउटी नारीको घरमा अर्की नारी म सौता बनेर गएँ भने एउटीलाई त अप्ठ्यारो परो परो, अर्कीलाई पनि अप्ठ्यारो पर्छ। सौ ताप, सौवटा तापसम्म पनि त्यो घरमा शान्ति मिल्दैन। त्यसो भएको हुनाले म तपाईँको घरमा सौता लाग्न जान्न भने। उसको बोली वचन हावभावले राजा आकर्षित भए र उनले भने, के गर्दा चाहिँ मसँग विवाह गर्छौ त भनेर भन्दा मेरा दुईटा शर्त छन्, यो दुईटा शर्त तपाईँले मान्नुभयो भने म मन्जुर छु विवाह गर्न, तर यो दुईटा शर्त मान्नुहुन्छ भने विवाह गर्छु, नभए म मान्दिनँ। अब उत्तानपाद राजाले देखे गोरी उज्याली राम्री घरमा भएकी मन परेन, किनकि नीति थिइन् घरमा, परम्परा थियो घरमा। ल भन तिम्रा दुईटा शर्त के, म मान्न तयार छु भनेर भन्दा पहिलो शर्त मेरो यो हो, बोले के तपाईँले मलाई विवाह गर्ने हो भने त्यो घरबाट जेठीलाई निकालिदिनै पर्छ, सँगै मिलेर हामी बस्न सक्दैनौँ। मलाई कान्छी बनाएर उसलाई त्यो घरबाट लखेट्नुहुन्छ, खेदाउनुहुन्छ, त्यहाँबाट अन्तै निकालिदिनुहुन्छ भने मात्रै म विवाह गर्छु। राजा उत्तानपादले भन्नु, ल तिमी विवाह गर्छौ भने घरमा भएकी जेठीलाई निकालिदिन्छु। अर्को शर्त के भनेर भन्दा अर्को शर्त मेरो यो छ, बोले के भने तपाईँले भनेको म मान्दिनँ केही पनि कुराहरू जीवनभर, मैले भनेको चाहिँ सबै मान्नुपर्छ भनेर भन्नु। राधे राधे भनिदिनुहुन्छ। अनुहार राम्रो देखेर मात्रै पनि झट्टै विश्वास नगर्नु अरे है भक्तजन, धोका हुन सक्छ नि। त्यसैले हाम्रो शास्त्रहरूले नारीको पूजा गर, कस्तो नारीको भन्दा अनुहार राम्रो नारीको होइन। यत्र नारीयस्तु पूज्यन्ते रमन्तर, जसको चरित्र, जसको जीवन मर्यादामा छ, ऊ विश्वकै किन नहोस्, ऊ अङ्ग्रेज नै किन नहोस्, जो मर्यादामा छ त्यो नारी धरतीका पूजित हो। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको हिन्दू नारीको जहाँ पूजा हुन्छ भनेको होइन, यो कुरो हो नि त। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जसको चरित्र जुन देशमा, किन हामी पाश्चात्यहरूलाई कति कुराहरूमा गाली पनि गर्थ्यौँ, तर यहाँ आउँदै जाँदा हेर्दै जाँदा हरेक कुराहरू उनीहरूका नराम्रा छैनन्, कति कुराहरू होलान् हामीसँग मिल्दाजुल्दा नहोलान् होइन। तर नारी भनेको के हो त भन्दा ऊ जहाँ पनि जन्मोस्, नारी भनेको धरतीको आधार हो होइन। त्यसैले हेर्नुहोस्, छोरा मान्छेले पुरा साष्टाङ्ग भएर प्रणाम गर्न सक्छन्, तर आमा दिदीबहिनीहरूले साष्टाङ्ग भएर पुरा प्रणाम गर्न सक्नुहुन्न, पञ्च प्रणाम गर्नुपर्छ। अगाडि दुई हातलाई राखेर दुईटा घुँडालाई यसो निहुर्याएर त्यस पछाडि शिवले अभिवादन गरिन्छ, किनभने वक्षस्थलको भागले धरतीले सहन सक्नुहुन्न। वक्षस्थलको भागले स्पर्श गरेको धरती मातालाई असह्य पीडा हुन्छ। अनि यो कोख कम्मर कोखले पनि, किनभने 10 महिनासम्म गर्भमा धारण गरेर 10 धारा पान गरेर सन्तान हुर्काई बढाइ गर्ने सृष्टि गर्ने शक्ति आमामा छ। त्यसैले धरतीले पनि हामीलाई स्थान दिनुभएको छ र एउटी आमा ती हुन् जसले आज सन्तानहरूलाई सृष्टि गरेको छ।
यो पद्धतिबाट हामी आयौँ। त्यसैले यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको साडी लगाउनेको, घुम्टो लगाउनेको, सिन्दुर लगाउनेको, नारीको जहाँ पूजा हुन्छ भन्न खोजेको होइन। वास्तवमा यो कारण के हो त भन्दा जसको चरित्र, जसको व्यवहार, जसको बोली, जसको सभ्यता, शिष्टता जो छ उसको जहाँ पूजा हुन्छ त्यो घरमा सुख रहन्छ। विदेशीहरू पनि त सुखी छन्, उनीहरू पनि त झन् खुसी छन्, उनीहरू पनि हो। कारणै हो। त्यसैले यहाँ भन्नुहुन्छ उसले के भने, मसँग विवाह गर्ने हो भने तपाईँले भनेको म केही पनि मान्दिनँ, मैले भनेको सबै मान्नुपर्छ भनेर भन्दा अब गोरी देखेको थियो उत्तानपादले, उज्याली राम्रो देखेको थियो, हुन्छ भनिदियो। लु हुन्छ भनेर न माला चाहियो, न गुरु चाहियो, न पण्डित चाहियो, न पुरोहित चाहियो, केही पनि चाहिएन। यो विवाह केही चाहिएन, आगो पनि बाल्नु परेन, अग्नि पनि चाहिएन, ब्राह्मण पनि चाहिएन। उसले स्वतः विवाह गरेर घरमा लिएर आए, घरभित्र प्रवेश गर्न मानेन, जेठीलाई घरबाट निकालिदियो भन्दा राजाले गएर उत्तानपादले आफ्नै जेठी पत्नीलाई भने तिमी यहाँबाट जान सक्छौ। कहाँ भन्दा तिमी जाऊ यहाँबाट। राजाको त अब दरबार ठुलो ठुलो थियो, चक्रवर्ती सम्राट थियो, त्यो परको कुटीमा गएर तिमी बस्नु, यहाँ आउने काम जबसम्म म बोलाउँदिनँ तबसम्म तिमी नआउनु है भनेर भने पछाडि जेठी रानी के गर्दै थिइन्, दियो बाल्दै थिइन् घरमा, साँझ परेको रहेछ। हेर्नु त, साँझ परेको दियो बालिरहेकी थिइन्, नीति परम्परामा चलेकी थिइन्, तर राजाले सुरुचिलाई लिएर आए। जति धर्म गर्यो त्यति कष्ट हुन सक्छ भक्तजन, किनकि यो विपत्ति नै ईश्वरको परीक्षा हो। विपत्ति के हो? ईश्वरको परीक्षा हो। भगवानले जब कृपा गर्न आँट्नुभयो भने दुःख दिनुहुन्छ। कोही बिरामी भयो, कोही कसैको मृत्यु भयो, म गर्दिनँ, अब भगवानको पूजा गर्दिनँ, अरे यो संसार सबै सकिए पनि जिन्दगीमा भक्ति छोड्नु हुँदैन, प्रभुको नाम छोड्नु हुँदैन। संसार मरोस् मरोस्, किनकि यो त संसारको नियम हो। हजुर, एउटा व्यक्ति रोगी हुँदैमा, एउटा व्यक्ति घरमा घटना हुँदैमा अब म भक्ति गर्दिनँ, भगवानले पनि हेरेनन् भन्नु हुँदैन। यो भगवानको परीक्षा हो, किनकि ईश्वरले कुन रूपमा कतिखेर हामीलाई परीक्षा, धेरै आँसु नबगाइकन भगवत प्राप्ति हुँदैन। हाँसेर खाएर भोक गरेर भगवत प्राप्ति हुने भए धेरैले पाइसक्थे। आज अङ्ग्रेजहरू रोका छन्। 5 दिन 7 दिन अगाडि म ब्रिस्बेन गएको थिएँ, सानो एउटा कृष्ण मन्दिर रहेछ, दुई चारजना स्कुल गोरेहरू गएर त्यो कृष्ण मन्दिर अगाडि बसेर उनीहरू रोइरहेका थिए, आँसु बगाइरहेका थिए। भगवत प्राप्ति गर्नको लागि आँसु बगाउनुपर्छ। त्यसैले ईश्वरले धेरै दुःख दिन्छ हामीलाई, किन? अनुग्रह गर्न लाग्यो भने। धेरै सुख भयो भने त भगवत प्राप्ति नहुन सक्छ, सुख सम्पत्ति त हामीसँग प्राप्त हुन्छ। त्यसैले अलिअलि दुःख भयो भन्दैमा, अलिअलि कष्ट भयो भन्दैमा प्रभुको भक्ति र प्रभुको भजन छोड्यौँ भने हामी भक्त बन्न सक्दैनौँ। हामी स्वार्थी हौँ, हामी स्वार्थले मात्रै भगवानको पूजा गरेका हौँ। संसार सकियोस् तर पनि जीवनमा प्रभुको नाम, प्रभुको कीर्तन, प्रभुको नाम हामीले जीवनमा कहिले छोड्नु हुँदैन, किनकि गर्ने गराउनेवाला छ हरि। कसले भन्छ हरि, कसले भन्छ हरि, मनमा पीर नपरी कसले भन्छ हरि,
कसले भन्छ हरि, कसले भन्छ हरि, मनमा पीर नपरी कसले भन्छ हरि, कसले भन्छ हरि, कसले भन्छ हरि, मनमा पीर नपरी कसले भन्छ हरि, कसले भन्छ हरि, कसले भन्छ हरि, मनमा पीर नपरी कसले भन्छ हरि, कसले भन्छ हरि, कसले भन्छ हरि, मनमा पीर नपरी कसले भन्छ हरि, मनमा पीर नपरी कसले भन्छ हरि, मनमा पीर नपरी कसले भन्छ हरि।
हे हरि।
हरि। यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
जय हो।
बस भगवानको भजन कुनै पनि अवस्थामा छोड्नु हुँदैन, प्रभुको नाम कुनै पनि अवस्थामा छोड्नु हुँदैन। साँचो भक्त उही हो। एकचोटि राधे राधे भनिदिनु न सबैले।
राधे राधे।
कहाँ बडाबाका नातिकी थिए घरमा दियै बाल्न छोडेका थिए, बहाना हेर्नुहोस् कति स्वार्थी छ मान्छे भन्नु त। को गयो, कति वर्ष कति महिना भइसक्यो घरमा एउटा दियो बाल्न अनि एउटा यसो कलशमा पानी राख्नको लागि पनि दुनियाँ शङ्का उपस्थित गर्नै पर्दैन, केही पर्दैन। प्रभुको भक्ति यी सब कुराहरूबाट टाढा। त्यसैले भगवानका साँचो भक्तले संसारमा अप्ठ्यारो किन नपरोस्, घरमा अप्ठ्यारो किन नपरोस्, यो प्रभुले गराइदिनु भएको हो भनेर प्रभुको भक्ति र प्रभुको नाम छोड्न सक्दैन। सुनीतिले धर्म छोडिनन्, नीतिपूर्वक घरमा लागेकी थिइन्, प्रेमपूर्वक लागेकी थिइन्। पतिले घरबाट निकाल्ने, उनी घरबाट निक्लेर बाहिर नै गइन्। श्रीमानले मलाई आज घरबाट निकाल्दै र श्रीमानले घरबाट निकालिदिनु भयो भनेर उनलाई मनमा पीर परेन भक्तजन। वास्तवमा यो हो सच्चा भक्त। लौ ध्यान दिनु है। सिधै उनी गइन्, सिधै गइन् राजाले जहाँ बस्नको लागि दिएका थिए। र हेर्नुहोस्, पति भनेको कुरो नि शरीरले पति बनाउँदैमा मात्रै कहिले खुसी हुँदैन। भक्तवत्सल भगवानको पति जति पनि बनाउन पाइन्छ, तर केले पति जति पनि बनाउन पाइन्छ मनले। मनले पति बनाउनुहोस् कोही मन पर्छ भने। तनका पतिले कहिले कहिले धोका दिन सक्छन्, तनका पत्नीबाट कहिले धोका हुन सक्छ, तर कसैलाई तपाईँलाई मन पराउनु भयो, कोही राम्रो लाग्यो भने मनले पति बनाउनुहोस्, यसमा पाप लाग्दैन। परमात्मालाई मीरा बहिनीले श्रीकृष्णलाई के बनाएकी थिइन्? पति बनाएकी थिइन् मनले। ल हेर्नुहोस् त, आजसम्म उनको नाम छ, कीर्ति छ मीरा बहिनीको। तनले पति बनाएका, तनले पत्नी बनाएका कतिका शरीर सकिसके, अहिलेसम्म नाम निशाना सबै छुटेर गयो, तर मीरा बहिनीले जिन्दगीमा एकैचोटि कृष्णलाई मनले पति बनाइन्। उनको नाम कीर्ति इतिहासमा जोडिएर गयो, प्रभुको साथमा जोडिएर गयो। यी तनका पति भनेका दुई दिनका, तनका पत्नी भनेका दुई दिनका। भोलि यो शरीर रक्षाको लागि, स्वास्थ्यको लागि, प्रेमको लागि, सन्तानको लागि। त्यसैले मनले पति बनाउने वाला व्यक्तिलाई कहिले दुःख हुँदैन। कोही मन पर्यो मनले पति बनाउनु। आज यिनले के गर्ने, मनमा आफ्नो पतिलाई राखेकी थिइन्, घरबाट पतिले निकाल्दै सुनीति घरबाट निस्केर गइन्। के फरक पर्छ र? मैले अघि भने नि, जति दुःख परोस् प्रभुको भक्ति नछुटोस्। त्यो दुःखबाट नै ईश्वरले कृपा बल्ल गर्न आँट्नुभयो। दुःख नपरिकन आजसम्म भगवानले गजेन्द्र पानीमा डुबे ईश्वरले दर्शन दिनुभयो। सुदामाजीले दुःख पाए, कनिका लिएर गए, भगवानले कृपा गर्नुभयो। हेर्नु त, अरबौं पतिले भगवानको दर्शन पाए, कुनै रामायणमा लेखेको छ, कुनै भागवतमा लेखेको छ, छैन छैन। साह्रो दुःख जीवन बिताउनेले भगवत दर्शन गर्न पाए, बस यही हो कारण। त्यसैले ठुलो घर होस् तपाईँहरूको, ठुलो नाम होस्, ठुलो पद होस्, प्रतिष्ठा होस्, तर कसले दियो भन्दा भगवानले दियो। तपाईँ निर्धक्क भएर भनिदिनुहोस्, भगवानले एक दिन एक दिन कृपा गर्नुहुन्छ। भगवानको हो, म त यो सुरक्षा गार्ड मात्रै, म त यसको रक्षक मात्रै, देनेवाला सब भगवान हुनुहुन्छ। यो भाव नै सबैभन्दा सर्वोत्कृष्ट भाव। सुनीति निस्केर गएर के गर्न थालिन्, त्यही आफ्नो कुटियालाई, सानो कुटी थियो त्यहीँ बस्न थालिन्। राजाले कान्छीलाई लगेर के गरे, सिंहासनमा लगेर राखिदिए, सुरुचिलाई लगेर। उनैसँग हाँस परिहास गर्दै जीवन बितेर गयो। तर हेर्नुहोस्, भगवानले कृपा सुनीतिलाई अघि नै गरिसक्नु भएको रहेछ। के 2 महिनाको हुँदाखेरि थाहा भयो सुनीतिलाई म गर्भवती रहेछु भनेर, मेरो पेटमा बच्चा रहेछ भनेर। कललम एक रात्रिण पञ्चरात्रिण बुद्बुदम, एक रात्रिकालीन समयमा नै प्रकृति र पुरुषको संयोगले माता र पिताको शुक्र शोणितबाट रज वीर्य रूपमा मिलेर नै बच्चा पेटमा जान्छ। कललम एक रात्रिण, एक रात्रिमा बुद्बुदकारमा रहन्छ। 5 रात्रिबाट ऊ के गर्न थाल्दछ, बढ्न थाल्दछ। तर यति गर्दा पनि थाहा हुँदैन आमा दिदीबहिनीहरूलाई, जबसम्म महिना दिन पुग्दैन, एक डेढ महिना हुँदैन, तबसम्म पेटमा बच्चा भएको नभएको थाहा पाउन मुस्किल छ। त्यसो भएको हुनाले उनलाई थाहा भयो मेरो पेटमा बच्चा रहेछ भनेर उनी खुसी भइन्। किन, अब मेरा पतिले मलाई नहेरेर, पति मसँग कहिले नबोलेर पनि केही फरक पर्दैन, किन मेरो कोखमा सन्तान छ, चाहे छोरा होस् चाहे छोरी होस्। अब यसैलाई हुर्काइ गर्छु, यसैलाई माया दिन्छु, यही ममताको कहानी छ भनेर उनले के गर्न थालिन्, पेटमा बच्चा हुँदाखेरि पनि प्रभुको भक्ति गर्ने, प्रभुको दियो बाल्ने, भगवत कीर्तन गर्ने, कहाँ कहाँ कथा हुन्छ, कहाँ कहाँ कीर्तन हुन्छ खोजी खोजी जान थालिन्। यही त्यसैले उनी जहाँ सत्सङ्ग हुन्छ, कथा हुन्छ जान थालिन् र भगवानसँग यही कामना गर्न थालिन्। 10 महिना परिपूर्ण भइसकिसके पछाडि उनको कोखबाट बच्चा जन्मियो, जुन बालकको नाम भयो ध्रुव। सुनीतिबाट जुन बालक जन्मियो बालकको नाम भयो ध्रुव, अटल अविनाशी। मुनै बिरुवाको चिल्लो पात भने जस्तै हैन। उनी के थिए, सानैदेखि सर्वगुण सम्पन्न थिए ध्रुव। आमाले एक ठाउँ राखिदिनुहुन्थ्यो, बसिरहन्थे, ठुलो ठुलो हेरिरहन्थे। हुर्किँदै गए, बढ्दै गए ध्रुव, ज्ञानी पनि भए। उतापट्टि के भयो, सुरुचिबाट सन्तान भएन, कान्छी रानीबाट सन्तान नहुँदा त्यतिखेर सुनीतिले यो कुरो थाहा पाइन्। के भनेर भन्दा मेरा पतिलाई कान्छीले पनि सन्तानको कामना गरेकी छन् अरे, यो कुरो थाहा पाइन् र उनले एकादशीको व्रत लिन सुरु गरिदिए। कसको लागि? अर्काको लागि। एउटा कुरो थाहा छ, मङ्गलबारको व्रत बसेर अरूलाई पुण्य दिन सकिँदैन, परिवारलाई दिन सकिन्छ। सोमबारको व्रत बसेर पुण्य अरूलाई दिन सकिँदैन, छिमेकीलाई, परिवारलाई मात्रै दिन सकिन्छ। तर एकादशीको मात्रै एउटा यस्तो व्रत हो जो अरूको लागि पनि दिन सकिन्छ। कोही पनि कोही अपगति परेको छ, जसको गति मिलेको छैन, हैन? एकादशीको महात्माले के भन्छ, त्यही त भन्छ, जसको गति मिलेको छैन, जो अपगति छ, जसले अरूले पनि सन्तान स्वास्थ्य प्राप्त गर्न सकेको छैन, एकादशीको व्रत लिएर ल मैले तँलाई फल दिएँ, कसैले लिन सकेन, व्रत लिँदैन भन्यो भने त्यो एकादशीको व्रतको फल अर्कालाई दियो भने पनि त्यो फलबाट उसको उद्धार हुन्छ। यो मात्रै एउटा एकादशी। भोग र मोक्ष दुवै दिनेवाला व्रत भनेको एकादशीको व्रत हो। एकादशीको व्रत भन्दा ठुलो व्रत अरू कुनै पनि छैन। सकिन्छ एकादशीको व्रत गर्ने, सकिँदैन एकादशीका दिन सात्विक भोजन गर्ने, त्यो दिन सत्वगुण हाबी हुने, हैन, भगवानको नाम लिने। तपाईलाई रोगी हुनुहुन्छ, रोग लागेको छ, ड्युटी जानुपर्छ भने व्रत नगर्नु, तर आज एकादशी हो भनेर मनमा भाव राखिदिनु, बस यही हो। एकचोटि राधे राधे भनिदिनु है सबैले। एकादशीको व्रत श्रेष्ठ व्रत हो। कतिजना आमाहरू मङ्गलबारको व्रत लिनुहुन्छ, किन लिएको मङ्गलबारको व्रत भनेर भन्दा खोइ थाहा छैन, त्यो ढुङ्गल्ली माइलीले लिन्थे, मैले पनि लिएको भन्ने। ढुङ्गल्ली माइलीले किन लिए, त्यसैको फलो गर्ने हामीले ल हेर्नुहोस्। किन मङ्गलबारको व्रत त्यसको लागि, सोमबारको व्रत ऊ फलानुले पनि लिन्थे, कसैले 16 सोमबारको व्रत, कसैले वर्ष दिनको व्रत, त्यसैले हामीले थाल्यौँ। तर एकादशीको व्रत भनेको यो हो, अर्काले लियो अनि आफूले लिएन भन्ने भयो। भोलि एकादशी पनि हो, त्यसैले विशेष चर्चा पनि हो। व्रत गर्नु एकादशी, तीर्थ जानु काशी, व्रत
व्रत गर्नु एकादशी, तीर्थ जानु काशी,
पाप नाश भई अनि होलौ अविनाशी,
हे पाप नाश भई अनि होला अविनाशी। व्रत गर्नु एकादशी, तीर्थ जानु काशी, व्रत गर्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भई अनि होला अविनाशी। हे पाप नाश भई होला अविनाशी। व्रत गर्नु एकादशी, तीर्थ जानु काशी, व्रत गर्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भइकन होला अविनाशी, पाप नाश भइकन होला अविनाशी। व्रत गर्नु एकादशी, तीर्थ जानु काशी, व्रत गर्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भइकन होला अविनाशी, पाप नाश भइकन होला अविनाशी, होला अविनाशी, होला अविनाशी, होला अविनाशी, होला अविनाशी, पाप नाश भइकन होला अविनाशी। व्रत गर्नु एकादशी, तीर्थ जानु काशी, व्रत गर्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भइकन होला अविनाशी। व्रत गर्नु एकादशी, तीर्थ जानु काशी, व्रत गर्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भइकन होला अविनाशी, पाप नाश भइकन होला अविनाशी, पाप नाश भइकन होला अविनाशी, पाप नाश भइकन होला अविनाशी।
नीति सबैभन्दा ठुलो कुरो हो। रुचि अनुसार गाडी किन्नुहोस्, रुचि अनुसार घर बनाउनुहोस्, रुचि अनुसार फ्ल्याट लिनुहोस्, रुचि अनुसार सुख सुविधामा रहौँ, तर नीति र परम्परा, हाम्रो नीति के हो, हाम्रो परम्परा के हो, हाम्रो संस्कृति के हो, यसलाई नभुल्ने हो भने व्यक्ति महान बन्छ।
सुनीतिलाई घरबाट निकाल्दै जुन सौता ल्याए पछाडि सौताको पीर खप्नु पर्यो, पतिको पनि प्रेम पाइएन, तीमाथि गएर उनले अब के गर्न थालिन्, एकादशीको व्रत लिएर भगवान नारायणलाई, भगवान विष्णुलाई पुकारा गर्न थालिन्, हे प्रभु मैले अहिलेसम्म जति व्रत गरेको छु, हे भगवान मैले अहिलेसम्म जति तीर्थ गरेको छु, जति व्रत गरेको छु, मलाई एउटै फल दिनुहोस् हे मेरो भगवान। बोले के भनेर भन्दा मेरी कान्छी बहिनी कान्छी सौताको कोखबाट पुत्र प्रदान गरिदिनुहोस्, सन्तान दिनुहोस् भनेर भगवानसँग प्रार्थना गर्न थाले। मेट त कठिनको अङ्क बालक। भक्ति गर्दा एउटा फाइदा छ के, भगवानको अगाडि शिर झुकाउँदा एउटा फाइदा छ के, मेट त कठिनको अङ्क बालके। कहिले कहिले कुण्डलीमा नभएको पनि हुन्छ, कहिले कहिले कुण्डलीमा नलेखेको थियो, ज्योतिष गुरुहरूले भनेका थिएनन् यो हुँदैन भनेर, तब पनि हुन्छ, किनकि यो भक्तिको प्रभावबाट हुन्छ। भक्ति भनेको त्यो भक्तिमा त्यत्रो शक्ति हुन्छ भक्तलाई। मोबाइलबाट, क्यामेराबाट, भिडियो क्यामेराबाट कतिौँको दूरका कुराहरू क्यामेरामा कैद गर्छन् मान्छेहरू, एचडी आदि इत्यादि खिचेर कति दूर दूरका कुराहरू लगेर खिचेर आफू नजिक ल्याइदिन्छन् भने भक्तिको माध्यमबाट पनि परमात्मालाई आफूलाई स्पन्दन गर्न सकिन्छ। र सुनीतिलाई भगवानले अन्तरात्माबाट भनिदिनु भयो, हे सुनीति, त्यसको भाग्यमा त त्यो त बाँझी नारी थिए, त्यसको कोखमा सन्तान हुनेवाला थिएन देवी, तर तिमीले यस्तो भक्ति गरिदेऊ नि, तिमीले यस्तो व्रत उपासना प्रार्थना गरिदेऊ, अब तिम्रो प्रार्थनाको कारणले गर्दा मैले त्यो नारीलाई एउटा सन्तान दिनुपर्ने भयो, यही हो भक्तिको कारण भनेर भगवानले सुनीतिलाई आशीर्वाद दिनुभयो। नभन्दै सुनीतिले प्रार्थना गरिदिएको केही समय पछाडि सुरुचिको कोखबाट पनि एउटा बालक जन्मियो, जुन बालकको नाम भयो उत्तम। जेठीबाट जो जन्मिए जसको नाम भयो ध्रुव, कान्छीपट्टिबाट जो जन्मिए पछाडि गएर उनको नाम भयो उत्तम। हजुर, उत्तम नाम भयो। र यतापट्टि के थियो बोले ध्रुव नाम गरेका कुमार, त्यस्तै बालकहरू थिए, साथी सङ्गीहरू थिए। एक दिन पतिको जन्मदिन आएछ, श्रीमानको जन्मदिन आयो। सुनीतिलाई थाहा थियो मेरो आज पतिको श्रीमानको जन्मदिन हो, जन्मदिनको दिन मैले श्रीमानलाई बधाई दिन पाइनँ, नजिकै छन्, हिँड्दै जाँदा 10 मिनट मात्रै लाग्छ, तर पनि बधाई दिन मैले पाइनँ। किन? किनभने श्रीमानले भनेका छन् जबसम्म म बोलाउँदिनँ तबसम्म तिमी नआउनु भनेर, म कसरी जाउँ अब? सुनीतिले भनिन् म जान सक्दिनँ। उनले मनमा नै प्रार्थना गर्दिन्, घरमा एउटा छुट्टै दियो बाल्दिन्, आज मेरा पतिको जन्मदिन हो भनेर श्रीमानको नाममा गएर दियो बाल्दिन् र श्रीमानको फोटो हेरेर उनलाई एक प्रकारको भाव, त्यो प्रेम प्राकट्य भयो। ध्रुवले देखिरहेका थिए, सानो 4.5 वर्षका बालक ध्रुवले देखिरहेका थिए, आज आमा रोइराख्नु भएको छ, आमा त कहिल्यै रुनुहुन्न थियो, आज आमाका आँखामा किन आँसु आयो भनेर ध्रुव पछाडिबाट गएर बोलाए, आमा के भयो, किन रुनुभएको, तपाईँको आँखामा त आँसु मैले कहिल्यै देखेको थिइनँ, आज तपाईँ रोइराख्नु भएको छ, किन रुनुभएको भनेर ध्रुवले सोध्ने बित्तिकै सुनीतिले हतार हतार जुन फोटो थियो पतिको एउटा, त्यो फोटो लगेर आफ्नो काखै मुनि लगेर राखेछ, हातले छोपिन लुकाइन्। आमा के लुकाउनु भएको तपाईँले, मलाई किन के लुकाउँदै हुनुहुन्छ भनेर ध्रुवले सोद्धा केही होइन बाबु, केही होइन भनेर भनिन्। होइन आमा, आज तपाईँले केही न केही लुकाउँदै हुनुहुन्छ, मलाई भन्नुहोस् के लुकाउनु भएको भनेर भन्दा केही होइन बाबु भनेर भन्दा बालक विचित्रको हुन्छ, मातापिताको गोजीमा पैसा होस् कि नहोस्, केही देखेर रोए पछाडि रोएर उनीहरूलाई चाहिन्छ। ध्रुवले भने आमा तपाईँ रुनुको कारण के हो? म रुनुको कारण हजुरले धेरैचोटि सोध्नुभयो, मलाई भकाइ भुल्लै गर्नुभयो, आज तपाईँ रोएको देखेँ मैले, तपाईँ रुनुको कारण के हो आमा मलाई बताइदिनुहोस् भनेर भन्दा सुनीतिले भन्न सकेनन्। अनि ध्रुवले त्यो काखी मुनिबाट निकाले फोटो आमाको, यसो गएर हेर्दा आमाको साथमा भएको फोटो त कोही पुरुषको छ, कोही छोरा मान्छेको छ। ध्रुवजीले सोध्नुभयो आमा को हो यो भनेर भन्दा सुनीतिले आँखाभरि आँसु पार्दै भनिन्, बाबु तँलाई मैले धेरै ठुलो कुरो एउटा लुकाएर राखेको छु जिन्दगीमा। नारीको लागि कतिवटा घटनाहरू घट्दा रहेछन् जीवनमा, त्यो एउटा घटना ममाथि पनि घट्न पुग्यो बाबु भने। के भयो आमा, किन तपाईँ रुनुभएको, कारण के हो, यो को हो, मलाई सबै बताइदिनुहोस् भन्दा बाबु यो अरू कोही होइन, मैले त तँलाई गर्भमा राखेँ, संरक्षण गरेँ, हुर्काई बढाइ गरेँ, आज त बोल्ने भइस्, तर यसको बीजदाता, यो गर्भदाता भनेका तेरा पिता हुन्, जो फोटोमा तैँले देखिरहेको छस्, यो फोटोमा भएका तेरा पिता हुन्, जन्म दिने बुबा हुन्।
मैले तँलाई गर्भमा राखेर संरक्षण र सम्वर्धन गरेँ, तर तेरा बुबा जन्म दिने पिता भनेका यिनै हुन् भनेर भन्दा ध्रुवजीले भन्नुभयो, अनि किन रुनुभएको त तपाईँ? के बुवाले हामीलाई छोडेर जानुभएको छ, अब फर्केर आउनुहुन्न कहिले हामीलाई बोलाउन, यस कारणले रुनुभएको कि किन त? तपाईँ रुनुको कारण के हो भनेर ध्रुवले यति सोद्धा झन् भक्कानिएर आँखाबाट आँसुका धाराहरू बगेर आए सुनीतिको। आमा, ध्रुवले आँसु पुछ्दै भन्नुभयो, आमा आज तपाईँ रुनु भएको छ, यो कारण के हो भनिदिनुहोस्। यो फोटोमा भएको कि बुवा अन्तै कहीँ जानुभएको छ, कि अन्त हराउनु भएको छ भने भन्नुहोस्। मेरो जीवनभर लागोस् यो फोटो लिएर म घुम्दै घुम्दै बुवालाई खोजेर पत्तो लगाएरै छोड्छु, बुवालाई ल्याएर छोड्छु। तर आज तपाईँले यसरी नरुनुहोस् आमा, तपाईँ रोएको मैले हेर्न सकेँ। आमा भन्नुहोस्, बुवा कहाँ हामीलाई छोडेर कता जानुभएको छ? म बुवा हजुरको खोजी गर्छु, मलाई आज्ञा दिनुहोस् आमा, हजुरको आज्ञा शिरोधार्य छ, जसरी भए पनि म मेरो पिताजीलाई ल्याएर छोड्छु भनेर ध्रुवजीले यति भनेर भन्दा सानो 4.5 वर्षको बालक कहाँ जाओस्? बाबु आज तेरो बुबाको जन्मदिन हो, बाबु आज तेरो बुबाको जन्मदिन हो। हेर बाबु, तैँले बुबालाई खोज्न कहीँ पनि जानु पर्दैन, यहाँ भित्र दरबारमा बसेका तेरा बुबा हुन्। जुन दिन तेरा पिताजीले, जुन दिन तेरा बुबाले कान्छी आमालाई विवाह गरेर लिएर आए, त्यो दिनदेखि मलाई घरबाट बाहिर निकाले। बाबु यो त भाग्यकै कुरो होला, तर पनि मलाई केही छैन ध्रुव। सुनीति आफ्ना सारा दुःखहरू लुकाउँछ, सन्तानको अगाडि आमाले सारा दुःख लुकाउन सक्छन्, तर सन्तानले कहिले पनि आफ्नो बुबा आमाको दुःख देख्न सक्दैनन्। फरक यति मात्रै हो। एउटी आमाले चाहिन् भने कैयौँ सन्तानलाई पालन पोषण गर्न सक्छन्, तर कैयौँ सन्तानहरू मिलेर पनि बुबा आमालाई पालन पोषण गर्न सक्दैन। सुनीतिले आफ्ना सारा दुःखहरूलाई लुकाइन्, सारा वेदनाहरूलाई लुकाइन्। बाबु जुन दिन तेरा बुबाले कान्छी आमालाई लिएर आए त्यो दिनदेखि मलाई घरबाट बाहिर निकालिदिए, तर पनि केही छैन ध्रुव। किन? भगवानको कृपाले मैले तँलाई पाएँ। आज त्यही पिताको अंशबाट त मेरो अगाडि उभिएको छस्, मलाई किन चाहियो? तर म रुनुको कारण एउटा हो ध्रुव, भले कि आज तेरो बुबाको जन्मदिन थियो, बधाई दिने इच्छा थियो, एकचोटि भेट्ने इच्छा थियो, तर तेरो बुबाले कहिले भेट्न नआउनु है भनेर भनेको हुनाले म आज जान पाइनँ ध्रुव। त्यसैले तेरो बुबाको यादमा आज म फोटो हेरेर रोइरहेको छु। तेरो पिताको यादमा, मेरो पतिको यादमा आज यो फोटो हेरेर रुनु सिवाय अरू मसँग केही पनि रहेन भनेर ध्रुवजीलाई यति सुनीतिले भन्दा ध्रुवले भन्नुभयो, आमा आज मलाई आज्ञा दिनुहोस्, म जसरी भए पनि बुवालाई पक्रेर लिएर आउँछु, हात समातेर लिएर आउँछु, आज हजुरको जन्मदिन रहेछ, आमा रुँदै हुनुहुन्छ भन्छु, कसरी मेरो बुबा आउनुहुन्न र? म त्यही बुबाको छोरो हो भने म बुबालाई मनाउँछु, म बुबालाई फकाउँछु, आमा मलाई आज्ञा दिनुहोस् भनेर 4.5 वर्षको बालक ध्रुव त्यही पिताजीको राज्यमा, त्यही पिताजीको दरबारमा लागे। सिधै गए। तर उत्तानपाद राजा कान्छी श्रीमतीलाई राखेर, आफू कान्छीपट्टिको छोरोलाई आफ्नो काखमा राखेर आफू सिंहासनमा बसेका थिए। ध्रुवजीले परैबाट गएर संस्कार थियो, मातापितालाई शिर झुकाएर नमन गर्नुभयो, प्रणाम गर्नुभयो। बुबा म हजुरको छोरो, आज हजुरको जन्मदिन रहेछ, आमा हजुरको फोटो हेरेर रोइराख्नु भएको रहेछ, हामीले के गल्ती गरेका थियौँ, आज घरबाट निकालिदिनु भयो। हिँड्नुहोस् न एकचोटि आमालाई गएर बोलाइदिनुहोस्, मेरी आमा रोएको हेरेर मैले सकिनँ हे बुवा, एकचोटि गएर आमालाई बोलाइदिनुहोस्, अरू मलाई केही चाहिँदैन, आज हजुरको जन्मदिनमा हजुरको अनुहार हेर्ने इच्छा छ मेरी आमाको, एकचोटि गएर बोलाइदिनुहोस् भनेर ध्रुवले यति भन्दा सुनि, यति भनेर भन्दा उत्तानपाद राजा कान्छीको डरले जेठीको छोरालाई एकचोटि छोरा पनि भन्न सकेन। चुपमा लागेर बालक उभिरहे। कान्छी श्रीमती सिंहासनबाट हाम फालेर जुरुक्क गएर बच्चालाई पक्र्दै गलती आएर भन्न थालिन्, ए खबरदार, तेरी आमाले तँलाई यहाँ चाप्लुसी गर्न पठाएको होला, एउटा कुरो कान खोलेर सुन, तँलाई यहाँ अलिअलि अलिअलि गर्दा गर्दै यो सम्पत्ति चाहिएको होला, यो सिंहासन चाहिएको होला, तेरी आमाले यहाँ तँलाई पठाएको होला, एउटा कुरो कान खोलेर सुन ध्रुव, बोले के तेरा बाउको छोरो होस् तर त मेरो छोरो होइन, बुझिस्? तेरी आमा भनेको मेरो दासी हो, मेरो गोडा मोल्ने दासी हो, र दासीको छोरो भएर राजाको काखमा बस्ने अधिकार तँलाई छैन। तेरी आमालाई कसो गर्दा, तेरा बाबालाई तेरी आमा मन पराएका भए मलाई विवाह गरेर लिएर आउँथे, त्यसैले यहाँबाट निस्केर गइहाल कि गलत आएर निकालिदिउँ। अर्को कुरो कान खोलेर सुन ध्रुव, त आइहालिस्, यदि तँलाई तेरो बाउको सिंहासन चाहिएको भने सिधै जङ्गलमा जा, नारायण भगवानको तपस्या गर। नारायण भगवानको तपस्या गरेर हे प्रभु, यो नारायण भगवान यदि प्रसन्न हुनुभयो भने यो जुनीमा मरिहालौँ, अर्को जुनीमा मेरी कान्छी आमाको कोखबाट जन्म लिन पाऊँ भन।
र मेरो कोखबाट जन्म लिस् भने मात्रै यो सिंहासनमा बस्ने अधिकार तँलाई प्राप्त हुनेछ, नभए तँलाई यो सिंहासन प्राप्त हुने छैन। जा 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 नारायण भगवानको तपस्या गर्न जा। यदि सिंहासन चाहिएको भए, आमा चाहिएको भए जा, र बाउ तँलाई मिल्नेवाला छैन यो जिन्दगीमा भनेर आज सुरुचिले के गरिन्? दुर्वचन बोलिन्। ध्रुवजीको हृदय छिया छिया भयो। क्षत्रियको छोरो हो, सबै थोक सहन सक्छ, तर वचन कहाँ सहन सक्छ र? ध्रुवजी आज त्यहाँबाट आँखाबाट आँसु पार्दै पार्दै जानुभयो। ध्रुवजीको साथमा केही केटाकेटीहरू पनि लागे। ध्रुवजीको साथमा केही केटाकेटी लागे। आमाले देख्नुभयो छोरो रुँदैछ आज बाबु। सुनीतिले अङ्कमाल गरेर आँसु पुछ्दै भनिन्, बाबु किन रोको त? त रुनुपर्ने कारण के हो? भन, तँलाई कसले कुट्यो, तँलाई कसले पिट्यो, भन बाबु ध्रुव भनेर सुनीतिले आज आफ्ना छोरालाई सोद्धाखेरि ध्रुवजी एक वचन बोल्न सक्नु भएन, किनकि सानी आमाको वचनले आफ्नो हृदय छिया छिया भइसकेको थियो। किनकि वाणी यस्तो हो भक्तजन, किन वाणी बडा तौलेर बोल्नु पर्दछ। बस्न पाए भन्दैमा फ्याच्च नबस्नु, बोल्न पाए भन्दैमा फ्याच्च नबोल्नु भन्छ। आज सुरुचिको वाणीले आज ध्रुवजीका हृदय छिया छिया भएका थिए। त्यस पछाडि गएर कसले कुट्यो तँलाई भन भनेर भन्दा ध्रुवजी बोल्न सक्नु भएन। केटाकेटीहरूले भन्दै, आमा तपाईँको छोरालाई आज बाहिरी चोट होइन भित्री चोट लागेको छ। बाहिरी चोट लागेको भए ध्रुवले भन्थ्यो, तर भित्री चोट लागेको हुनाले ध्रुवको एक वचन बोली आएको छैन। किनकि भित्री चोट लागे पछाडि कोही बोल्न चाहँदैन। कसैले भित्र चित्त दुखाइदियो भने कसैसँग बोल्न मन पर्दैन। तपाईँको छोरालाई यही भएको छ। आफ्नो काखमा राखेर ध्रुवलाई सुमसुम्याउँदै भन्नुभयो, बाबु किन रोएको त? भन्दा आमा, सानी आमाले मलाई गाली गर्नुभयो, म त्यो कोखमा त्यो सिंहासनमा बस्न पाउँदिनँ अरे नि त, म त्यो सिंहासनमा बस्ने अधिकार मलाई छैन अरे आमा। त्यो सिंहासनमा बस्नको लागि त नारायण भगवानको मैले तपस्या गर्नुपर्छ अरे, मैले नारायणलाई प्रसन्न पार्नुपर्छ अरे आमा। सुरुचिले भनेको भनेर भन्दा बाबु, सुनीतिले बाबु छोराको आँसु पुछ्दै भनिन्, बाबु तेरी आमा सुरुचिले सबैभन्दा ठुलो कुरो भनिन् जो आजसम्म मैले तँलाई व्यक्त गर्न सकेको थिइनँ, जो आजसम्म मैले तिमीलाई भन्न सकेको थिइनँ बाबु। किन थाहा छ? किनभने तिमी अहिले साना छौ भनेर मैले कहिले भगवानको भजन गर, तपस्या गर्न जाऊ भनेर आजसम्म मैले भन्न सकेकै थिइनँ। तर जसले भगवानको भजन गर, जसले भगवानको तपस्या गर, जसले भगवानको व्रत गर भन्छ नि, त्यो गुरु हो। सुरुचि तिम्रो सौता होइन, तिम्रो सद्गुरु हो। सानी आमालाई तिमीले गुरु मान बाबु, र जाऊ तिमी सिधै जङ्गलमा जाऊ, भगवान नारायणको तपस्या गर, प्रभु तिम्रो सहारामा हुनुहुनेछ। हारेका सब राम, जो संसारबाट हारेको छ उसैको राम हुन्छ, तिमी जङ्गलमा जाऊ भनेर भन्दा सुनीतिले यति भन्दाखेरि ध्रुवजी जुरुक्क उठ्नुभयो अनि आफ्नी आमालाई गोडा ढोक्नुभयो, हे आमा मलाई आशीर्वाद दिनुहोस्। किन? बुबा आमाको आशीर्वाद भएन भने भगवान पाइँदैन। कोही कोही व्यक्तिहरू जीवित मातापिताको अनादर गर्छन् अनि ढुङ्गाले बनेको, माटोले बनेको, सिमेन्टले बनेको मूर्तिमा गएर निधार रगड्छन्, नाक घोड्छन्, कान समाउँछन्, माफ गरिदिनु होला, क्षमा गरिदिनु होला, यो दिनु होला, त्यो दिनु होला भन्छन्। तर जीवित देवता मातापितासँग जसले माग्यो उसले नपाउनेवाला यो धरतीमा केही पनि छैन। हे आमा, त्यसैले मलाई वरद हात राखिदिनुहोस्। आमाको हात जुन छोराछोरीको शिरमा छ, जुन छोराको शिरमा छ, त्यो छोरो कहिले अभागी हुँदैन, भलै सम्पत्ति नपाओस्, भलै वैभव नहोस्, तर आमाले शिरमा हात राखिदिनु भयो भने ती छोराछोरीहरू कहिले गरिब हुँदैनन्, कहिले मागेर खानु पर्दैन। आमा, म भगवान प्राप्त गर्न जाँदैछु, मेरो शिरमा हात राखिदिनुहोस्, मेरो शिरमा हात राखिदिनुहोस् भनेर ध्रुवले भने 4.5 वर्षका बालक ध्रुवलाई सुनीतिले हात राखिदिनु भयो, बाबु लु जा त तपस्या गर्नको लागि। ध्रुवजी 4.5 वर्षका बालक मन्त्र लिनु भएन, गुरु बनाउनु भएको छैन, एक खानेकुरा केही बोक्नु भएन, सिधै जङ्गलतर्फ लाग्न आँट्नु भयो। त्यतिखेर सुनीतिका आँखामा आँसु आयो। किन? आज मेरो छोरो जिउँदै टुहुरो भयो, म आमा बाँच्दा बाँच्दै छोरो टुहुरो भयो। बाउ मर्दा छोराहरू मुखिया हुन्छन्, तर आमाले छोडेर जाँदा छोराछोरीहरू टुहुरा हुन्छन्। म घरैमा छु, तर म कस्ती आमा होला त्यो संसारमा कृतज्ञ। म घरमा मिठो मिठो पकाएर खान्छु, तर मेरो छोरोलाई जङ्गलमा गएर तपस्या गर भन्दैछु, त्यसैले मेरो छोरो टुहुरो भयो। अब कसले खाना दिन्छ मेरो छोरोलाई त्यो जङ्गलमा? मेरो छोरोलाई कसले पकाएर खाना दिन्छ? बाघ भालुहरूले आहार गर्लान्। त्यतिखेर सुनीति रुन थालिन्, तर पनि भगवानको अगाडि दियो बालेर प्रार्थना गरिन्, मेरो छोराले तुरन्त भगवत प्राप्त गरोस् भनेर त्यो मार्गमा अवरोध गरिनन्। आमाले प्रार्थना गरिसके पछाडि, माताले आशीर्वाद दिइसके पछाडि भगवान नपाउने कुरो छैन। अच्छा, भगवानको दर्शन गर्नेलाई भगवान दर्शन के गर्नुहुन्छ? भगवान दर्शन दिन आउनुहुन्छ। भगवानको मन्दिरमा गएर भगवानको प्रार्थना गर्नेलाई भगवान दर्शन दिन आउनुहुन्छ। तर मातापिताको सेवा गर्नेलाई, बुबा आमालाई सुखी र खुसी राख्नेलाई, मातापितासँग मिठो बोली वचन बोल्नेलाई भगवान आफै दर्शन गर्न आउनुहुन्छ। फरक यति मात्रै हो। ध्रुवजी सिधै जानुभयो, देवर्षि नारदजीले आएर मन्त्र दिनुभयो। कथा धेरै लामो छ कथा, यो त बडा भावको प्रसङ्ग थियो, समय अभाव हुन्छ। ध्रुवजी सिधै जानुभयो, नारदजीले आएर कानमा द्वादशाक्षरी मन्त्र दिनुभयो। कुन? ओम नमो भगवते वासुदेवाय। हेर्नुहोस्, गुरु बनाउनु पर्दैन, गुरु आफै भेटिएको राम्रो। गुरु खोजेर होइन, गुरु त जब भगवानको कृपा हुन्छ अनुगुरुको गुरु मिल्छ, गुरु प्राप्त हुन्छ। जब गुरु प्राप्त भयो असल गुरु, तब भगवत पनि प्राप्ति हुन्छ। गुरु र भगवानमा केही फरक छैन, तर गुरुको सद्गुरु। त्यसैले भगवानको ज्यादा भक्ति गर्नुभयो भने सद्गुरु तपाईँले आफै भेट्नुहुन्छ। अनि त्यस पछाडि यदि सद्गुरुको कृपा भयो भने भगवत प्राप्ति पनि कठिन छैन। ध्रुवजीले आज त्याग तपस्या लिएर आमासँग आशीर्वाद लिएर जानुभएको थियो। देवर्षि नारदजीले बीच बाटोमा आएर, बाबु तिमीले के जप्छौ केही थाहा छैन, विष्णु भगवानको द्वादशाक्षरी मन्त्र जप भनेर ओम नमो भगवते वासुदेवाय कानमा प्रदान गरिदिनु भयो।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
द्वादशाक्षरी।
सबैले हात माथि गरेर सबैले जपाउनु यो मन्त्रलाई। वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, यही मन्त्र दिए, यही मन्त्र दिए, यही मन्त्र दिए, यही मन्त्र दिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए, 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 यही मन्त्र दिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय, वासुदेवाय।
4.5 वर्षका ध्रुव निस्किनु भयो। 5 वर्ष पुग्न लागेका ध्रुव घरबाट निस्किनु भयो। हेर्नु त, हामी त 55 वर्षको भइसक्यो, के गर्ने के नगर्ने थाहै छैन, अलमल्ल छ। कारण के हो? दृढ भक्ति नभए। जसको दृढ भक्ति छ ऊ अलमलमा छैन, परबाट शिर झुकाउनुहुन्छ, आरती आउन आँट्यो उठ्नुहुन्छ, बस यही दृढ भक्ति भए पछाडि केही गर्नै पर्दैन, अगाडि अगाडि बढ्नै पर्दैन, पछाडिबाट पनि परमात्माको सेवा हुन्छ, हजुर भगवत प्राप्ति। ध्रुवजी सिधै निस्किनु भयो, नारदजीले मन्त्र दिनुभयो, द्वादशाक्षरी मन्त्र, ओम नमो भगवते वासुदेवाय। यही मन्त्र जप्नुभयो। हजुर, मधुवनमा बसेर भगवान नारायण सारा कुराहरूलाई परित्याग गरेर ध्रुवजीको त्याग, ध्रुवजीको तपस्या, ध्रुवजीले सबै काम, भोजन, पानी, आहार, व्यवहार सबै कुराहरू छोडिसके पछाडि भगवान नारायण नै आफै दर्शन दिन आउनुभयो। एकचोटि राधे राधे भनिदिनु होला सबैले। मैले अघि भने नि, आमा बुबाको, माता पिताको हात जुन सन्तानमा छ, आशीर्वाद छ, उनीहरूलाई दर्शन गर्न भगवान आउनुहुन्छ। ध्रुवलाई दर्शन दिनै भगवान आउनुहुन्छ। ध्रुवले भगवान खोजेन, किन? उनले त मन्त्र जपे। अब भगवान आउनुभयो अगाडि, ध्रुवजी बोल्न सक्दैनथे, ध्रुवजी के गर्न सक्दैनथे, ध्रुवजी बोल्न सक्दैनथे। भगवानले शङ्ख चक्र घुमाइदिनु भयो। हजुर, शङ्ख चक्र भगवानले के गरिदिनु भयो? कृताञ्जलिं ब्रह्ममयेन कम्बुना।
पस्पर्शबालं कृपया कपोले। शङ्ख चक्रहरू भगवानले के गरिदिनु भयो? घुमाइदिनु भयो। ध्रुवजीका आँखा खुले। आँखा खोल्दाखेरि त चतुर्भुज रूप धारण गर्नुभएका साक्षात् भगवानको नारायणको दर्शन गर्न पाए। 5 वर्षमा बोलो लक्ष्मी नारायण भगवानको
जय जय हो।
5 वर्षमा ध्रुवले भगवान प्राप्त गरे। किन? यो के को कारण थियो? यो आमाले देखाएको संस्कार, गुरुले दिएको मन्त्र, विश्वास। बस यही हो मन्त्र र विश्वास संस्कार। एउटा कुरो त मैले अस्ति सुरु दिन नै भनेको थिएँ, छोराछोरीले अङ्ग्रेजी बोले भन्दैमा मक्ख नपर्नुहोस्। तपाईँहरू त मक्ख पर्नु पनि पर्दैन, किनकि यो त तपाईँहरू चाहिँ कन्ट्री नै त्यस्तो छ, यो देशै त्यस्तो छ। यहाँ जन्मेका अङ्ग्रेजी वास्तवमा 16वटा राष्ट्रमा विशेष गरेर अङ्ग्रेजी चल्छ। त्यो पनि कुन कुन राष्ट्रहरूमा जसलाई अङ्ग्रेजहरूले आफ्नो गुलाम बनाए, आफ्नो अधीनमा राखे, त्यो राष्ट्रमा मात्रै हो। चाइनामा अङ्ग्रेजी चल्दैन। आज विश्वलाई चाइनाले पुरा अधीनमा लिएको छ आफ्नो व्यापार व्यवसायद्वारा, उसले अङ्ग्रेजी भाषामा होइन। जापानमा जापानिज बोलिन्छ, फ्रेन्चमा फ्रेन्च चलाएको छ। कति अब 12 14वटा, 14देखि 16वटा राष्ट्रमा मात्रै विशेष गरेर अङ्ग्रेजी चल्छ वास्तवमा। त्यसो भएको हुनाले इङ्ग्लिस बोल्दैमा छोराछोरी ठुला हुन्छन् भन्नु पर्दैन। तर तपाईँहरू यहाँ आउनुभएको हुनाले एउटा कुरो चाहिँ मैले विशेष जोड दिनुपर्दछ, के त भनेर भन्दा आफ्नो बोली, आफ्नो भाषा, आफ्नो व्यवहार, आफ्नो कल्चर, आफ्नो संस्कृति उनीहरूलाई बेला बखत सिकाउन सधैँ पर्दैन। पुराण लागेको छ, भोलि कृष्ण जन्म, नानीहरूलाई लिएर आउनुहोस्, अरू दिन छुट्टी दिन पऱ्यो केटाकेटीले ल्याउनुहोस्, भागवतजीलाई गएर ढोगाउनुहोस्, निधारमा टीका लगाइदिनुहोस्। यिनीहरूले फेरि कहिले देख्छन् भन्नु त? तपाईँहरूको घरमा त पुराण लाग्दैन, तपाईँहरूको घरमा पूजा लगाउन सब असम्भव होला सबै कुराहरू। के कस्तो छ यतातिरको नीति नियम सानोतिनो होला त कहिले देख्छन् त उनीहरू? आउने उफ्रिउन्, पुराण सुन्नु पर्दैन केटाकेटीले। यी आएर हल्ला गरून्, गफ गरून्, उनीहरू नाचुन्, बस उनीहरूलाई फ्री छोडिदिनुहोस्। किन? बोले यो संस्कार, यो संस्कृति। 5 वर्षदेखिका माथि नानीहरू छन् भने उनीहरूलाई पनि संस्कार हामीले सिकाउनु पर्दछ। र अङ्ग्रेजी त उनीहरू त्यसै जान्दछन्, यहाँ जन्मेका व्यक्तिहरू त्यसै पनि इङ्ग्लिस मिडियमबाट अगाडि बढ्छन्। तर नेपाली बोली आफ्नो धर्म संस्कृतिलाई उनीहरूले स्थान दियो भने हामीले कहिले पनि दुःख पाउनु पर्दैन। एकचोटि राधे राधे भनिदिनु पर्छ। अलि ठुलो स्वरमा भन्दिनु न हौ, रिसाउनु भयो कि? त्यसैले यहाँ भन्नुहुन्छ भाषा चाहिन्छ, भेष चाहिन्छ, नेपाली भएर बाँच्नलाई त आफ्नो संस्कृति चाहिन्छ जहाँ गए पनि। त्यसैले एउटा मात्रै संस्कृतिको रक्षा गर्नको लागि भाषाको आवश्यकता पर्दछ, धर्मको आवश्यकता म भन्दिनँ, बुझ्नु भएन? किनकि नेपाली जसले बोल्छ ऊ आफ्नो धर्मलाई सधैँभरि रक्षा गर्छ, तर जुन दिन नेपाली बोल्न छोड्छ तब उसले धर्मलाई रक्षा गर्न सक्दैन। त्यसैले नेपाली बोल्नु नै काफी छ। त यहाँ के थियो आज? ध्रुवजीले 5 वर्षमा भगवानले वरद हस्त राखिदिनु भयो, शङ्ख चक्र घुमाइदिनु भयो। कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्शबालं कृपया कपोले, पुरा शङ्ख चक्र घुमाइदिनु भयो। अनि जाऊ तिम्रो राज्य गर, तिमीलाई ध्रुवलोकमा दिन्छु, सबै तारा ऋषिगणहरूभन्दा माथि हुनेछन् भनेर भनिदिनु भयो। भगवानलाई प्रणाम गरे, भगवानको स्तुति गरे र ध्रुवजी सिधै जानुभयो। उतापट्टि उत्तानपादले थाहा पाएका थिए मेरो छोरोले भगवान पाउँदैछ भनेर। नारदजीबाट सबै कुरो थाहा पाएर त्यो सुरुचि सुनीतिलाई जसलाई घरबाट निकालिदिएका थिए नि, हो ती सुनीतिलाई लिन आफै पुगेछन् सवारी लिएर। ल हेर्नुहोस्, यस्य प्रसन्नो भगवान गुणा मैत्रादिभिर्हरि तस्मै नमन्ति भूतानि निम्नमापैव स्वयं। भगवान दाहिने हुनुभयो भने सबै कुराहरूको व्यवस्था मिल्दै मिल्दै जान्छ भक्तजन, सबै कुराहरू मिल्छ। एउटा ध्रुव तपस्या गर्न गएका थिए, आफ्नी आमाले पनि उता सम्मान पाइन्। ल हेर्नुहोस्, राज्यमा सबैजना ध्रुवजीको स्वागतको लागि बसे। आज उत्तानपाद राजा पनि त्यही सौता जसले पहिले प्याच्च भनेको थियो नि, ऊ पनि आज फुलमाला लिएर आफ्नो जेठीपट्टिको श्रीमान आफ्नो सौताको छोरालाई सम्मान गर्नको लागि हाजिर छ। यही हो भगवत कृपा भनेको ध्रुवले गरेको, पैसाले होइन, धाक देखाएर होइन, धम्क्याएर होइन, मात्र भगवत कृपाले गर्दा ध्रुवजी आइपुगे र सबै वरिपरि हेरिरहेका थिए। सबैले अब गफ गर्न थाले, यो ध्रुवजीले पहिले कसलाई ढोग्ला, कुराकानी हुन थाल्यो। के हुन थाल्यो, यो बालकले पहिले कसलाई ढोग्ला भनेर अब सबैले कुराकानी गर्दाखेरि कसलाई ढोग्नु, आफ्नै आमालाई ढोग्छन्, आमालाई ढोग्दैन। सबैभन्दा ठुलो बाउ हो, पिता हो, पितालाई ढोग्दैन यसले। हेरौँ है, पिताले त सिंहासनमा नराखेको हुनाले यसले पिताजीलाई ढोग्दैन, आमालाई ढोग्छ भनेर भन्न थाले। अब ध्रुवजी सिधै अगाडि आउनुभयो, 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 बडा विचित्र भयो। ध्रुवजीले आफ्नो बुबालाई पनि ढोग्नु भएन, ध्रुवजीले आफ्नी जन्मदिने आमालाई पनि ढोग्नु भएन।
ध्रुवजीले कसलाई ढोग्नुभयो भन्नु त? सानी आमालाई ढोग्नुभयो, सौतिनी आमालाई ढोग्नुभयो। एकचोटि राधे राधे भनिदिनु सबै। ध्रुवजीले सानी, अरे तपाईँहरू छोराको बिहे गर्नुहुन्छ, बुहारी आउँछिन् दुई चार दिन माइत बसेर, पहिले कसलाई ढोग्छिन् भन्नुहोस् त? ए बोल्नु न, कस्तो चुप्प लाग्नुभएको। सासूलाई होइन, सासूलाई ससुरालाई ढोग्छिन्। ससुरालाई फरबाट अभिवादन गर्छिन्, प्रणाम गर्छिन्, अनि सासु आमालाई ढोग्छिन् उनले गोडामा। सासु आमालाई ढोग्छिन्, अनि त्यस पछाडि मात्रै गएर आफ्ना पतिलाई ढोग्छिन्। आफ्ना लोग्नेले आफ्नो पतिलाई पहिले ढोग्दैनन्, किन? पति त आत्मा हो नि त, पति त आफ्नो एउटा अभिन्न अङ्ग हो नि त। तर त्यो पति प्राप्त गराउने माध्यम भनेको को हो त भनेर भन्दा पहिले ससुरा बाबा आमा हुन्। त्यस यो संस्कृति थियो हाम्रो। त्यसो भएको हुनाले अनि आफ्नो पतिलाई गएर उनले मान सम्मान गर्छिन्, हाम्रो संस्कृति हो। त्यसैले ध्रुवजीले पनि अरू केही गर्नु भएन। के गर्नुभयो? आफ्नी आमालाई पनि ढोग्नु भएन, आफ्नो बाबालाई पनि ढोग्नु भएन। ढोग्नुभयो कसलाई? सानी आमालाई। किन ढोग्नुभयो भन्दा जसले गुरु प्राप्त गर्ने, जसले भगवान प्राप्त गर्ने माध्यम बनाइदिए। आज मेरा बुबाले कान्छी आमा विवाह नगरेर कान्छी आमा नभएको भए मैले भगवान पाउनै थिइनँ। तर जुन दिन मेरो घरमा कान्छी आमा आउनुभयो, यिनै कान्छी आमाको कारणले गर्दा मैले भगवान पाएँ। त्यसैले यहाँ भन्नुहुन्छ, सज्जन र दुर्जन व्यक्ति सँगै बसेका छन् भने सज्जनलाई नमस्कार नगर्नु अरे। किन? सज्जन व्यक्तिलाई नमस्कारको भोको रहँदैन, गर्नु नमस्कार दुर्जनलाई। किन? यदि दुर्जन रहेछ, दुष्ट रहेछ, नमस्कार गर्नु भएन भने बाटो छेक्न छोड्छ थाल्छ त्यसले। यसले मलाई नमस्कार नगरेको होइन, अब म देखाउँछु यसलाई भन्छ, बदला लिन थाल्छ दुष्टले। तर सज्जनले कहिले पनि बदला लिँदैन। त्यसैले आज ध्रुवजीले सानी आमालाई घोडामा ढोगेर प्रणाम गरिदिनु भयो, आमा तपाईँ मेरो पहिलो गुरु। त्यो दिन बाबु छोरा आइज यो गद्दीमा बस भनेर भन्नुभएको भए म गद्दीमा बस्ने, आफ्नै आमासँग जान्थेँ, खान्थेँ, पिउँथेँ, बस मैले भगवान पाउँदिनँ थिएँ। तर मलाई आज भगवान प्राप्त गर्ने माध्यम बन्नुभयो, तपाईँ मेरो पहिलो गुरु। आफ्ना पिताजीलाई ढोग्नुभयो, आफ्नी आमालाई गएर ढोग्नुभयो। अनि त्यस पछाडि उत्तानपादले त्यो सिंहासन आफै ध्रुव, अब त यो गद्दी तेरो, सानी आमालाई पनि तैँले नै राख्नु पाल्नु, सानी आमाको छोरो तेरो भाइ, तेरी आमा, म घरबाट अब जान्छु कहाँ भनेर भन्दा जसको कृपाले गर्दा तैँले भगवान प्राप्त गरिस्, तर त्यही बाबुले आज केही प्राप्त गरेको छैन। जुन भगवानलाई तैँले पाइस् त्यो प्राप्त गर्ने माध्यम अब म पनि भन्छु बाबु। 5 वर्षमा तैँले पाइस् भने म 60 वर्षको भइसकेँ, मैले कसरी भगवत प्राप्ति गर्दिनँ? अब विकारहरूलाई परित्याग गरेर मलाई पनि प्रभुको हुन दे, मलाई पनि अब ईश्वरको हुन दे भनेर उत्तानपाद राजाले त्यो जेठीपट्टिको छोरालाई नै सिंहासन दिए। अनि त्यस पछाडि आफू वन गए। भक्तवत्सल भगवानको माग्नु परेन, माग्नु परेन, पिताजीले आफै दिए, भगवत कृपा बन्यो।
जय जय हो।
36 वर्षसम्म राजगद्दी गरेर ध्रुवजी त्यहाँ बस्नुभयो र 36,000 वर्ष पछाडि आफ्ना सब परिवारहरू लिएर ध्रुवजी अहिले पनि ध्रुवलोकमा विराजित हुनुहुन्छ। ध्रुवजीको वंशमा पृथु, प्राचीनबर्ही आदि राजाहरूको कथा आउँछ।
धन सम्पत्ति यो मेरो
नभन मरेपछि लैजान्छु नभन एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरे नाम जपन पार तरिन्छ। यो मेरो नभन मरेपछि लैजान्छु नभन एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरे नाम जपन पार तरिन्छ।
हो नि,
यो मेरो नभन मरेपछि लैजान्छु नभन एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरे नाम जपन पार तरिन्छ।
खै त ताली बज्दैन त राधे, किन हो? हे हरि, ननाच्ने ताली है नि, हरि
मार्दैन कालले
एक दिन मरिन्छ, हरे नाम जपन पार तरिन्छ।
मार्दैन मायाले जान भन्दा
मार्दैन कालले एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरे नाम जपन पार तरिन्छ।
पक्कै मरिन्छ।
हरे नाम जपन पार तरिन्छ, मरिन्छ, हरे नाम जपन पार तरिन्छ, पक्कै मरिन्छ, हरे नाम जपन पार तरिन्छ, पक्कै मरिन्छ, हरे नाम जपन पार तरिन्छ।
भगवानको। अब म थोरै अगाडि प्रसङ्ग भन्न बताउँ। भगवानका भक्तहरूको हृदयमा दया हुनुपर्दछ, तर दया कस्तो गर्नुपर्दछ त्यो पनि बताउनुहुन्छ। आसक्ति रहित दया हुनुपर्दछ। एउटा जिम्मेवारी हो हाम्रो के भने आफ्नो अगाडि यदि कोही भोको छ, कोही प्यासी छ भने त्यो व्यक्तिलाई पानी पिलाउने हाम्रो धर्म हो। त्यसलाई खान दिने सकेसम्म तपाईँको गोजीमा भएका रुपियाँ पैसाहरूले, डलरहरूले उसलाई सेवा गर्न सकिन्छ भने सेवा सहयोग आफूले गर्ने हो। भरतजीले 3 जुनी लिनुभयो दया गर्ने हुँदा। किन? किनभने सारा आफ्नो राज्य वैभवलाई परित्याग गरेर भरत राजाले नेपालको गण्डकीमा, हजुर नेपालको गण्डकीमा आएर तपस्या गर्न थाल्नुभयो उहाँले जीवनको उत्तरार्धमा। र हजुरहरूलाई त थाहै छ काली गण्डकी मुक्तिनाथ यहाँहरू धेरैजना पुग्नु पनि भएको होला त्यो यात्रामा। विश्वमा देवता जन्माउने नदी नै हाम्रो नेपालमा हुनुहुन्छ, काली गण्डकी भनिन्छ जसलाई। शालिग्राम जन्माउने, शालिग्रामलाई प्राकट्य गर्ने नदी नेपालमा छ, कृष्ण गण्डकी, काली गण्डकी। जहाँ गएर आज हामी कागबेनीमा गएर पितृहरूलाई श्राद्ध पनि गर्छौँ त्यहाँ। त्यसैले मैले अघि भन्न छुटाएँ, शालिग्रामकै शिलाहरू जलहरू हामीले लिएर यहाँनिर आएका छौँ त्यो पितृ श्राद्ध गर्नकै लागि भनेर। भरतजीले आज एउटा कुरो गल्ती गर्नुभयो, गण्डकी नदीको तटमा आएर के भनेर भन्दा एउटा गर्भ अवस्थामा रहेकी हरिणी पानी पिउन आएकी थिइन्, पछाडिबाट बाघले गर्जना गर्यो। त्यो गर्जनाको आवाज सुनेर मलाई यसले खाने भयो भनेर भाग्ने हुँदा त्यो गर्भिणी हरिणी जुन थिइन् उनको बच्चा जन्म्यो पानीमा। आमा गुफामा गएर प्राणत्याग गर्न पुगिन्। भरतजीलाई दया लाग्यो र त्यो मृगको बच्चोलाई निकालेर के गरिदिनु भयो, गण्डकी नदीको तटमा राखिदिनु भयो, जीवन दान दिनुभयो। वास्तवमा जीवन दान भन्दा ठुलो दान अरू केही पनि छैन। तर उहाँले विचार गर्नुभयो यसलाई छोडिदेऊ कहाँ मैले, किन यसलाई मैले छोडिदिएँ भने त यसकी आमा छैन, गुफामा गएर मऱ्यो, पिताजीको टुङ्गो छैन, अब के गर्ने, होस् मै लगेर पाल्छु भनेर उसलाई आफ्नो आश्रममा लिएर जानुभयो। अनि आँटा माग्न जानुभयो गाउँमा, ए चामल ल्याऊ न, पिठो ल्याऊ न, यो पाठो भोकै मर्ने भयो भनेर ऊमाथि दया गर्न थाल्नुभयो। भजन छुट्यो। अब सबै परिवारहरूलाई त्यागेर, राज्य त्यागेर आउनुभएको थियो गण्डकीको किनारमा। आए थिए हरिभजनको आखिरी लगे जन्जा लागे एउटा मृगमा आसक्त भयो। एक दिन दुई दिन गर्दा गर्दै भरतजीको प्राण जाने बेला भयो। मृगको पाटो अलि बढ्दै गयो, हुर्किँदै गयो, बढ्दै गयो, हुर्किँदै बढ्दै हुर्किँदै बढ्दै गयो। त्यो मृगको पाठो अरू समूहमा गएर मिसियो। भरतजीले मृगको पाठो देख्नु भएन। ला अहो बताय हरिण गुणक एव मामेव माता पितरौ, मलाई नि यसले आमा मानेको थियो, मलाई नि यसले बाबा मानेको थियो, लौ कहाँ गयो होला, ठुला ठुला बाघ भालु जनावरहरूले खायो होला नि भनेर हे भगवान त्यो मृगको पाठो मलाई फर्काइदिनुहोस्, कहाँ छ, मेरो अगाडि आओस् भनेर गण्डकी नदीकै वरिपरि बस्नुभयो। शालिग्राम नै छन्, गण्डकीकै शिला छन्, तर याद आयो कसको, भोलि हरिणको, मृगको। त्यसैले प्राण जाने बेला भयो, ज्वरो आयो। ज्वरो आएर प्राण जाने बेला हुँदा पनि उहाँले के गरिराख्नुभयो, हरिणकै याद गरिराख्नुभयो, भगवानको याद आयो। तीर्थमा मर्नेको सबैको कल्याण हुन्छ भनेर लेखेको छैन शास्त्रमा, यहीँबाट प्रमाण छ। तर तीर्थ बनाएर मर्नेको कल्याण छ। हेर्नुहोस्, घरमा पाप गर्यो भने हामीलाई थोरै थोरै पाप गर्नुपर्छ गृहस्थी हो, व्यापारमा झुट बोल्नुपर्छ गृहस्थी हो, घर चलाउनुपर्छ व्यवहार चलाउनु। तर तीर्थमा गएर बसेर ढाँटियो छल्यो कपट गरियो भने धेरै ठुलो पाप बढी लाग्छ भनेको छ। त्यसैले तीर्थमा गएर हामीले धेरै बास बस्नु हुँदैन, थोरै जाने, दर्शन गर्ने, सेवा गर्ने, भण्डारा गर्ने, प्रसाद वितरण गर्ने, फर्केर घरमै आउने। किन तीर्थमा सकेसम्म पाप नहोस्। अन्य क्षेत्रे कृतम पापम पुण्य क्षेत्रे विनश्यति। तीर्थमा गरेका पापहरू पुण्य क्षेत्रमा जाँदा विनाश हुन्छ। त्यसो भएको हुनाले तीर्थमा गरेर गरियो पाप भने वज्रलेपो भविष्यति, त्यो बडा धेरै हुन्छ। चट्याङले कुनै रुखमा हानिदियो भने, चट्याङ लाग्यो कुनै रुखमा भने त्यो रुख फेरि उम्रिँदैन क्या, त्यो रुख पुरा सुकिदिन्छ, पुरा सुक्छ। हो यसमै हो वज्रलेप हुन्छ तीर्थमा गरेको पाप चाहिँ। त्यसो भएको हुनाले आज उहाँले के गर्नुभयो, प्राण जाने बेला भयो, तीर्थमै बस्नु भएको छ। हरिण हरिण मृगको पाटो भन्दा भन्दै आफ्नो देहलाई परित्याग गरिदिनु भयो। अर्को जुनी उहाँको मृगकै कुलमा भयो। तर उहाँलाई थाहा थियो म पूर्वजन्मको भरत, शालिग्रामको शिला उपासना सेवा गरे, सूर्यनारायणको सेवा गरे, तर आज प्राण जाने बेलामा मैले त्यही हरिणको सङ्गत गरेको हुनाले हरिणको जुनी मैले पाएँ। फोटो खिच्ने बेलामा क्यामेराको अगाडि जस्तो पोजिसनमा बस्नुभयो सेम आउने त त्यही हो। आँखा बन्द गरेको छ भने आँखै बन्द गरेकै फोटो आउँछ, आँखा खुल्ला गरेको फोटो आउन सक्दैन। भरतजीले आज अन्तिम अवस्थामा त्यो मृग मृग मात्रै याद बनिरह्यो, मृग मृग मात्रै याद बनिरह्यो त हरिण भएर जन्मिनुभयो। तर पूर्व जन्ममा गरेको तपस्या, पूर्व जन्ममा गरेको गण्डकी नदीमा गरेको स्नान खेर गयो। किन? त्यो हरिण कुलमा रहँदा पनि पूर्व जन्मको कुरो याद भयो, हैन? त भरतजी खोज्दै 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 त्यहाँ आउनुभयो र उहाँले सुकेका घाँस खानुभयो, हरियो घाँस खानु भएन। किन? काटमार हुन्छ भनेर, हत्या हिंसा हुन्छ मबाट हत्या हिंसा काटमार नहोस्, जति सक्दो पाप नहोस् भनेर सुकेका घाँस खानुभयो। किनकि सुकेका घाँसमा किरामिराहरू आएर बस्दैन, तर हरियोमा गएर बस्छ, हरियोमा बस्छन्। त्यसैले उहाँले हरियो खानु भएन, सुकेको ग्रहण गर्नुभयो। किन? सकेसम्म जीव हिंसा नहोस् भनेर यसबाट बच्न चाहनुभयो। जब मान्छेको आफ्नो कल्याण हुने बेला हुन्छ नि, उसको स्वभाव बेग्लै हुन्छ भक्तजन। आफू परमात्माको हुने लायक हुन्छ नि, उसको खान्ते पिन्ते व्यवहार भाषा हैन, भूषा बोली चाली बेग्ला बेग्लै बेग्ला बेग्लै हुन थाल्दछ। जीवनमा यो परिस्थिति बन्छ कुनै दिन भने सम्झिनुहोस्, अब तपाईँ हाम्रो कल्याण हुने बेलामा मात्रै यो भाव यो परिस्थिति बन्छ, सधैँभरि यो बन्दैन। त आज उहाँले के गर्नुभयो, सबै कुराहरूलाई छोडेर त्यहीँ आएर हरे नम हरे नम हरे नम भनेर मृगको त्यो जुनी थियो, त्यो उहाँले यसो विचार गर्नुभयो, म अब छिटो मैले प्राण त्याग गर्नु पर्यो। मान्छेले सुसाइड गर्नु हुँदैन, मान्छेले आत्महत्या गर्नु हुँदैन। उहाँले के गर्नुभयो त आज? उहाँले विचार गर्नुभयो, पशु प्राणीहरूको जति जुनी छिटो गयो त्यति उनीहरूको जुनी अरू बदलिन्छ, राम्रो हुन्छ। त्यसैले मान्छेले छिटो मर्नु हुँदैन। पशु प्राणीले जति छिटो मरे उनीहरूको चोला फेरिन्छ कि कल्याणको मार्गतर्फ लान्छ। त्यसैले उहाँले भन्नुभयो अब यो मृगको चोलाको काम छैन, पूर्वजन्मको कुरो पनि याद छ, यहीँ गण्डकी आएको बाढी आएको बेलामा यहीँ गएर म पनि बगिदिन्छु भनेर एकचोटि गण्डकी नदी आउनुभयो, आफ्नो त्यो मृगको शरीरलाई त्यहीँ परित्याग गर्नुभयो। अब भरतजीले उहाँ त मृगको कुलमा त केही थिएन, बस जति चोला यो गयो अर्को चोला छिटो बदलिन्छ भनेर प्राण त्याग गरिदिनु भयो। लामो बाँच्नु थिएन। अर्को जुनी उहाँको तेस्रो जुनी अथ कस्यचित द्विज अङ्गिरस्य सम दम तप त्याग सन्तोष, 12वटा गुण भएका ब्राह्मणको घरमा उहाँको जन्म भयो। मैले अस्ति दोस्रो दिन नै भने, मुक्तिको चाहना छ भने ब्राह्मण बन्नुहोस्। यहाँ हामी सबै प्रकारका जात जाति छौँ, हामी सबै नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका छौँ, कोही काला छौँ कोही गोरा छौँ, यसमा केही फरक पर्दैन। तर मुक्तिको इच्छा छ, भक्तिको इच्छा छ, जीवनमा एकचोटि मुक्तिको आवश्यकता छ भने के भन्ने? ब्राह्मण भन्ने भनेको ब्यासमा बस्ने भयो। के गर्ने त भनेर भन्दा ब्राह्मणको जस्तो आचरण, पवित्रता, दया, स्नेह सबैले गर्नु। ब्रह्म जान, ईश्वरलाई जान्ने, फेरि टीका टालो लगाएर मात्रै होइन, ब्रह्म जान, ईश्वरको तत्त्वलाई हृदयमा खोजी गर्नुपर्दछ अनि मुक्तिको इच्छा हुन्छ। र उहाँको ब्राह्मणको कुलमा जन्म भयो। पिताजीको पढाउँदा पढाउँदै देहान्त भयो। देहान्त भइसके पछाडि दाजुभाइहरूले पनि हेपे, खान पनि दिएनन्, उग्रेको सबै बोकेको लगेर दिन्थे। भरतजीले प्रसाद मानेर खानुहुन्थ्यो, किनकि जो प्रसाद मानेर खान्छ त्यही सुखी हुन्छ। स्वादको लागि खानेवाला दुखी हुन्छ। जो एकचोटि राधे राधे भनिदिनु न सबै।
राधे राधे।
स्वादको लागि खानेवाला दुखी हुन्छन्, तर प्रसाद मानेर, यो भगवानको मानेर खानेवाला पेट भर्नु त छ। एक खानाको लागि बाँचेका, अर्को बाँच्नको लागि खाएका, दुई तरहका मान्छे छौँ, बस यति नै हो, होइन? त्यसो भएको हुनाले यहाँनिर के थियो, भरतजीले आज उग्रेको पोखेको छुट्टिएको भाउजूहरूले जिम्मा दिन्थे, 12 जना दाजुभाइ मध्येमा उहाँबाट जन्म भयो। ल हुन्छ भनेर भरतजीले त्यसलाई खुवाइदिनुहुन्थ्यो, मिठो मानेर खाइदिनुहुन्थ्यो, कुनै अनादर गर्नुहुन्न थियो। अब त्यस पछाडि के थियो, भरतजीलाई दाजुभाइहरूले रुङ्न पठाए, लु जाऊ चराचुरुङ्गी धपाउन पठाए। भरतजी जानुहुन्थ्यो, बाउले सुधार्न सकेनन्, वेद पढाउन खोजे, रुद्री पढाउन खोजे, चण्डी पढाउन खोजे, कुनै पढ्नु भएन। अन्तिममा पिताजीको देहान्त भयो। दाजुभाइहरूले चराचुरुङ्गी रुङ्न पठाए, भरतजी गएर मस्त गएर चराचुरुङ्गीहरू गएर रुङ्गिदिनुहुन्थ्यो, हेरिरहनुहुन्थ्यो। तर उहाँले चराचुरुङ्गीहरूलाई धपाउनु भएन। किन? किनभने मान्छेका हात हुन्छन्, कमाएर खान सक्छ, चराचुरुङ्गीका हात हुँदैनन्, दुईटा गोडा हुन्छन्, चुचो हुन्छ। ईश्वरले यस्तो विधान गरिदिएको छ, मान्छेहरूले जति उग्रेका हुन्छन्, बोकेका हुन्छन्, त्यो चराचुरुङ्गीको भाग हो। यो धरतीमा जन्मेको सबै मान्छेको अधिकार होइन। तपाईँले भरतजीले के भन्नुभयो, म रोक्नेको कुनै कामै छैन। किन? किनभने यी चराचुरुङ्गी पनि रामका, यो खेती पनि रामको, म पनि रामको। रामदी चिडिया रामदी खेत, खाऊ खाऊ चिडिया भर भर पेट।
खाऊ, सबै रामको हो यो। किन मेरो अधिकार छैन कि तिमीहरूलाई म उडाउन सकौँ। खाऊ, यो धरती सबैका हुन्। यो पनि रामको,
त्यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
लौ लौ
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
भरतजीले रोक्नु भएन, खाऊ खाऊ खाऊ, सबै खाऊ, खाए आनन्द मिल्यो। यही रिसाले के गर्दै दाजुभाइहरूले निकालिदिए। भरतजीले भन्नुभयो खोजे जस्तै भयो मलाई, बडा आनन्द भयो मलाई, मलाई बडा आनन्द भयो। अब किन? किनकि दाजुभाइको अधीनमा हुनुपर्थ्यो, दाजुभाइले नै घर निकाला गरिदियो। भद्रकालीको मन्दिरमा लगेर एउटा मदिरा पान गरेको एउटा वृषलीपति, बहुत ध्यान दिनु है, वृषलीपति थियो, उसले उसको घरमा सन्तान रहेनछ, उसको घरमा सन्तान रहेनछन्। सन्तान नभए पछाडि मा भगवतीको सम्झना गरेछ। माताले भनिदिनु भएछ, तैँले यदि कुनै नरबलि चढाइस् भने तेरो घरमा सन्तान हुन्छ। मदिरा पान खाएर सुतेको मान्छेले देखेको सपना पुग्दैन भन्छ हाम्रो शास्त्रले। ल हेर्नुहोस्, धेरै रोगी व्यक्तिले देखेको सपना पुग्दैन। त्यसो भएको हुनाले यहाँनिर यसले मदिरा पान गरेर सुतेको थियो, सपना देखेछ नरबलि चढाएको, नरबलि चढाइस् भने तेरो घरमा पुत्र हुन्छ भनेर। सपना सपनै हो, सत्य कहिले हुँदैन। सपना सपना, कतिवटाको सपना पुग्छन्, अवस्था अनुसारको समय कतिको पुग्ने गर्छ, सबैको सपना पुग्दैन। यदि हामी शुद्ध भएनौँ, पवित्र भएनौँ, दिनै जुन कुराहरूलाई सोचिरहन्छौँ भने त्यो प्राय सपनामा आइदिन्छ। उसले पनि मदिरा पान गरेको थियो, सपनामा नरबलि चढा तेरो घरमा छोरो हुन्छ भनिदिएको सपना देख्यो उसले। भोलिपल्ट उनै भरतजीलाई पक्रेर लगेर माताजीको मन्दिरमा तल मौलोमा लगेर बाँधेर बलि दिनको लागि तयार भयो। यहाँसम्म हेर्नुहोस्, जसलाई हामीले जीवन दिन सक्दैनौँ उसलाई मार्ने अधिकार छैन। त्यो पनि भगवानको नाममा त हामीले कहिले मार्नु हुँदैन। भगवानको नाममा कहिले मार्नु हुँदैन। आफ्नो नाममा खानुहोस् पाप लाग्दैन, एकचोटि राधे राधे भनिदिनु है। तर भगवानको नाममा खानुभयो भने ठुलो पाप लाग्छ। भागवतकार यही भन्नुहुन्छ, शास्त्रकार यही भन्नुहुन्छ। किन? किनभने या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। सबैमा मातृरूपमा हुनुहुन्छ, कमिलोमा पनि आमै हुनुहुन्छ, फट्याङ्ग्रोमा पनि आमा, सबै जीव जन्तु बाख्रा पाठा सबैमा आमा हुनुहुन्छ। त्यसैले भगवानको नाममा बलि दिएर, भगवानको नाममा बलि चढाएर आफूले खानु त्यो पाप हो, त्यो अनादर हो। आफ्नो नाममा खाँदा केही हुन्न, तर नखानु राम्रो। विज्ञानले पनि यही भन्छ। के भन्छ विज्ञानले? नखानु राम्रो यही भन्छ। जति सक्दो सात्विक भोजन ग्रहण गर, भजन पूजन आदि इत्यादि व्रत बस्दा, किन भन्दा सावधान हुनेछौ तिमी, तिमीलाई आयु मिल्नेछ, आरोग्य मिल्नेछ, स्वास्थ्य मिल्नेछ, कारण यही हो। त्यसो भएको हुनाले यहाँनिर के थियो भनेर भन्दा भरतजीलाई आज लगेर मौलोमा लगेर बाँध्यो। माताजीले मलाई एउटा पुत्र दिनुहुन्छ भनेर फेरि मदिरा पान गर्यो। ल हेर्नुहोस् त, मदिरा पान गरेर भरत जस्ता ज्ञानी तपस्वीलाई लगेर निहुरिन लगायो। भरतजीले निहुरिदिनु भयो र आमालाई भन्नुभयो, आमा म त साधु सन्तहरू त अरूकै लागि बाँचेका हुन्छन्, म मर्दाखेरि यसको घरमा छोरो हुन्छ भने म मर्न तयार छु, मर्नसँग डर छैन। निहुरिदिनु भयो, तरबार राख्यो, तरबार लिएर गएर अभिषेक गरेर भरतजीको गर्दनमा प्रहार गर्न आँटेको थियो। मा भगवती साक्षात जगतजननी भद्रकाली सहन सक्नु भएन। त्यतिन जुनीदेखि यी ब्राह्मणले हत्या हिंसा गरेका छैनन्, तर आज मेरो मन्दिरमा ल्याएर बलि दिन खोजे। आमालाई असह्य पीडा भयो। सहस सुचट्ट शैव देवी भद्रकाली एकाएक त्यो मूर्ति ढुङ्गाको मूर्तिलाई फुटाएर मा भद्रकाली माता प्राकट्य हुनुभयो। बोलो भद्रकाली माताको, भद्रकाली माताको।
जय जय हो।
भगवानको नामको कति धेरै ठुलो महत्व छ। किनभने कान्यकुब्जे द्विज कस्य दासी पति रजामिर नाम्न नष्ट सदाचारो दास्य संसर्ग दूषित। भगवानमा शक्ति छैन, ध्यान दिनु होला, भगवानको नाममा शक्ति छ। तर हामीले एउटा काम के गर्छौँ, भगवानको नाम त जप्छौँ, नामको बदलामा केही माग्छौँ। भगवानको नाम लिएर भगवानको पूजन गरेर केही नमाग्ने हो भने हाम्रो भक्ति यति बढ्छ, यति बढ्छ। तर हामी मन्दिर गएर पनि माग्ने बानी छ, देवतालाई अर्जन गरेर पनि माग्ने बानी छ। यसले गर्दाखेरि हाम्रो नाममा निष्ठा हुँदैन। एकचोटि मात्रै यो धरतीमा जसले मुखबाट राम निक्ल्यो भने त उसको त भवसागरको बेडा पार हुन्छ, अवश्य पार हुन्छ। जीवनभर पाप गरेको, जीवनभर मांस भक्षण गरेको, जीवनभर मदिरा पान गरेर बस्यो अजामिलले, गलत मार्गमा लागेर। तर महात्माहरू उसको घरमा आएर तिम्रो छोरोको नाम नारायण नाम राख्नु भनेर भनिदिनु भयो। किन? धेरै पाप गर्ने मान्छेलाई, धेरै अधर्म गर्ने मान्छेलाई एउटा कुरो, एकादशीको व्रत गर त, तुलसीको पूजा गर, भगवानको सेवा गर, भगवानको नाममा बत्ती बाल भनेर भनिदिनु हुँदैन। किन? ऊ झन् नास्तिक हुन्छ। तर महात्माहरू कति सजिला थिए, अजामिल पापी छ, अजामिल बेइमानी छ, यो दुराचारी छ, यसले कहिले व्रत बसेको छैन, कहिले तीर्थ जाँदैन यो। तर यही अनुसार उसको स्वभाव अनुसार महात्माहरूले भन्नुभयो, अजामिलजी तपाईँको घरमा धेरै सन्तानहरू जन्मिएका रहेछन्, तपाईँका घरका सन्तान मध्येमा कान्छो छोरोको नाम नारायण नाम राखिदिनु भनेर भने महात्माहरूले। अरू केही भन्नु भएन, के नाम राखिदिनु भने अरे नारायण। हजुर, नारायण नाम राखिदियो भनेर भने अजामिलले म राख्छु भनेर सोच्यो उसले। किन? उसले आफ्नै ब्राह्मणकी पत्नीलाई घरबाट निकालिदिएर दासीलाई ल्याएर घरमा राखेको थियो र उसँग डराउँथ्यो पनि उके। अब यहाँ के थियो, अजामिलले नारायणको नाम राख्यो, कान्छो छोरोको नाम नारायण उसले राख्यो। महात्माहरूले भनिदिए, उसलाई एकादशीको व्रत गर भनेनन्, किनकि झन्झटिलो उपाय उसलाई लाउनु भएन नि त। जो मदिरा खान्छ, जो व्यभिचार गर्छ, दुराचार मार्गमा लाग्छ, उसले के एकादशीको व्रत लिन्छ, उसले के हनुमान चालिसा पाठ गर्छ? त्यो त श्रद्धा लाग्नु पर्यो नि त, त्यो त भाव जाग्नु पर्यो नि त। त ऊ त त्यहाँ पुग्न सक्दैन। त्यसैले के भनिदिनु भयो, यो लुटेरा फटा दुष्टनी हो, तर कान्छो छोरोको नाम नारायण राखिदिनुहोस्। किन? त्यो त बाउको प्यारो हुन्छ, पिताजीको प्यारो हुन्छ। र यसले आफ्नो पुत्रलाई स्नेह गरेर पुत्रप्रतिको स्नेहबाट कान्छो छोरोलाई नै बोलायो भने पनि एक दिन गोविन्दले यसलाई कृपा गर्नुहुन्छ। वास्तवमा सन्तको आशीर्वाद सबैभन्दा ठुलो हो। महात्माहरूले दिएको आशीर्वाद नै भगवानले पनि त्यसलाई पुरा गरिदिनु पर्दछ। किन? साधुहरूलाई कुनै दिन खुवाउनुहुन्छ नि, भक्तहरूलाई कुनै दिन खुवाउनुहुन्छ नि, भगवानले कुनै न कुनै माध्यमबाट दिनुपर्छ, उसलाई बढाइदिनै पर्छ, बढाइदिनुपर्छ। जो मुठी बाँधेर बस्छ नि उसले केही पाउँदैन, तर हात खोल्नेले केही दिइराख्न पनि पाउँछ, उसको हातमा केही न केही भरि पनि रहन्छ। तर मुठी नै बाँधेर बस्यो भने त पाइँदैन। त यहाँ के थियो, अजामिलको कल्याण हुने बेला महात्माहरूले नारायण नाम राखिदिएर महात्माहरू जानुभयो। चोरी डकैती गर्दैछ, मदिरा पान गर्छ, खान्छ, आउँछ, तथा नाम गर्छ, प्राण जाने बेला भयो। कान्छो छोरोको साह्रै याद आयो, खाटमा सुतिरहेको थियो। यमराजका दूतहरूले आएर बाँधेर लिएर जान आँटेका थिए। त्यतिखेरै उसले आत्तिएर कान्छो छोरो आँगनमा खेल्दै थियो, आत्तिएर कान्छो छोरोलाई बोलाउन पुगेछ। के थियो अरे नाम? कान्छो छोरोको नाम नारायण थियो। आत्तिएर यसले के गर्यो, आत्तिएर प्लावितेन सरोणोच्चैर आजुहाव कुलेन्द्रिय, आत्तिएर कालिएर नारायण भनेछ। यो आवाज गयो वैकुण्ठमा। कहाँ छ वैकुण्ठ? कसैले देखेको छैन। नकुण्ठा, जसको हृदयमा कुनै दिन द्वेष हुँदैन, जसको हृदयमा राग हुँदैन, जसको हृदयमा कुनै दिन ममता चुडिन्छ, अहमता चुडिन्छ, उसैको हृदयमा भगवान हुनुहुन्छ। भगवान कहीँ स्वर्ग वैकुण्ठ कसैले देख्दैन, तर भगवानलाई यहीँबाट प्राकट्य हुनुहुन्छ। विष्णुका दूतहरू पठाउनु भयो, यमराजका दूतहरूले लान पाएनन्। कथा धेरै लामो छ प्यारा भक्तजन, नभए त गीतको बहाना गाउनु भयो त, गलबन्दी आयो त हेर्नु त भजनै बनिसक्यो, आइसके। त्यो त गीतको बहानामा ठिक छ, तर कुनै दिन यो गानामा हामीले आनन्द यहाँ लियौँ, रमाइलो गऱ्यौँ, तर भगवानको नाम निष्ठापूर्वक श्रद्धापूर्वक आयो भने त त्यो नामले पनि त हामीलाई कल्याण गर्छ नि, होइन? कसै तेरै रामले गरेछन् भन्नुहुन्छ नि कहिले, कसै कसैलाई यी तेरा रामले गर्छन् देखाइदिए रामले भन्नुहुन्छ नि कहिले कहिले। साङ्केत्यम पारिहास्यम स्तोभम हेलन मेव वा वैकुण्ठ नाम ग्रहण अशेषागहरम विदु।
कुनै पनि नाममा कुनै कसैलाई हेला गर्दा पनि, सांकेतिक भाषामा पनि, कसैको मजाकमा पनि प्रभुको नाम आयो भने त्यो नामले कल्याण गर्छ, अजामिल प्रमाण छ भनेर आज विष्णुका दूतहरूले छुटकारा दिनुभयो। यमराजका दूतहरू गए, धर्मराजीलाई गएर भन्दै आजदेखि मरेका मान्छे हामी ल्याउँदैनौँ भने किन? विष्णुका दूतहरूले हामीलाई गाली गरे, तिमीहरू नझुक्क, जहाँ पाए ती जानु हुँदैन, विष्णुले नै मलाई यो सिंहासन दिनुभएको छ। अनि कहाँ कहाँ जानु त भन्दा डायरीमा नोट गरेर बोले कहाँ कहाँ भन्दा जसको घरमा तुलसीको मोड छ अथवा जसको घरमा बिहान बेलुका दियो अगरबत्ती बल्छ त्यो घरमा तिमीहरू नजानु। जो कथा सुन्छ, भोजन गराउँछ, प्रसाद ग्रहण गराउँछ, सत्सङ्ग गर्दछ, उनीहरूलाई नरकमा नल्याउनु। जो दियो बाल्ने, भगवानको कथा सुन्ने र भगवानको मन्दिरमा गएर परिक्रमा नगर्ने, भगवानको मन्दिरमा शिर नझुकाउने, भागवत नसुन्ने, सत्सङ्ग नगर्ने, उनीहरू सबैलाई नरकमा लिएर आओ। विधान छ नि त बाबु। ल ठिक छ प्रभु, ल कथा सुन्नेलाई, सत्सङ्ग गर्नेलाई, दान गर्नेलाई, पुराण सुन्नेलाई हामीले नरकमा नल्याउने, यो कुरो त ठिक भयो। तर एउटा कुरो चाहिँ बिर्सिनु भयो भने के बोले, पुराणमा गएर निदाउने मान्छेलाई के गर्नु त्यो पनि भन्दैन भन्नुहोस्। हो नि त होइन। अब भयो कमाउँदा कमाउँदै गर्दा ड्युटीबाट राति 2-3 घन्टा सुतेर यहाँ पुराणमा आउँदा निन्द्रा त जरुर लाग्छ। हो, कथामा निदाउने मान्छेको के व्यवस्था छ? कथाको बहानामा गएर कथामा निदाउँछन्, उनीहरूलाई नरक ल्याउनु कि नल्याउनु भन्दा धर्मराजले पनि टाउको पो पक्र्नु पर्यो है। किन भन्दा कस्तो अप्ठ्यारो प्रश्न गरेका हो, अप्ठ्यारो होइन भएको कुरो गरेको हामी। कथामा धेरै मान्छे निदाउँछन्, तिनीहरूलाई के गर्नु भन्दा यमराजले सम्झिनुभयो र भन्नुभयो, सुन एउटै उपाय छ। बोले के भनेर भन्दा जो भगवानको कथाको बहानामा, कीर्तनको बहानामा पण्डालमा गएर, मण्डपमा गएर यदि निदाउँदो रहेछ भने त्यो निदाउनेवाला व्यक्तिलाई पनि नरकमा नल्याउनु। राधे राधे भन्दैनहोस्। सिड्नीमा कति अति आवश्यक कुरो ल हेर्नुहोस्। किन? अरे कति कतिखेर जय जयकार होला, कति कतिखेर गलबन्दीको भजन आउला, कति कतिखेर अरू भजनहरू आउला, त्यतिखेर निन्द्रा लागेछ भने पनि गुरुजीहरूले जय भन्दा आत्तिएर है भन्यो भने पनि त हरि नै हुन्छ नि। घरमा सुत्दा फाइदा छ त भन्नु त, घरमा सुत्दा हरि आउँछ आउँदैन? एकचोटि राधे राधे भनिदिनु न सबैजना। त्यसैले हेर्नुहोस्, तपाईँहरू निदाउँदा निदाउँदै आधा उधी छ भने पनि यतै आउनुहोस्, किन यो कथा हो, व्यथा समाप्त हुन्छ। कथा नसुनिकन व्यथा समाप्त हुँदैन, व्यथा झन्झन झन्झन बल्झिएका छन्। कथा सुन्ने मनन गर्नेहरूको व्यथा समाप्त हुन्छ। त्यसैले आएर आनन्दित भएर बस्नु भएको छ। म त निदाउनुहुन्छ होला जस्तो लागेको थियो, अहिलेसम्म एकजना पनि पो देखिनँ। उति आधी घन्टामा मान्छेहरू निदाएर 10 मिनट पनि निदाउँदा रहेछन् ट्रेनमा, हो कि भन्नु त, काम गर्नेहरू 10 मिनट भए पनि आराम लिँदा रहेछन्, आफ्नो ड्युटी गर्छन्। तर सारा कुरा कहिले कथा नसुन्नेको मान्छे यत्रो प्रपञ्च सारा छोडेर आएर पनि तपाईँहरू उङ्गेको पनि देखिनँ, निदाएको त कुरै छोडिदिनुहोस्। त्यसैले यो भगवत कृपा हो। एकचोटि राधे राधे भनिदिनु न।
राधे राधे।
अनि यी शब्दहरूको साथमा मसँग नेपाली घडी छ है, नेपाली घडी छ, 5 मात्रै बज्दैछ कि 4 मात्रै बज्दैछ, मलाई बताउनुहोस् है नभए कति भयो? 8:15 भयो। त्यसो भए अब विश्रामको तर्फ म जाँदैछु र अब भोलिको कथामा प्रहलादजीको चरित्र आज सुनाउन पाइनँ, अब त्यहाँ फड्को मार्दा थोरै समय लाग्छ मलाई। र अर्को कुरो प्रहलादजीको चरित्र अनि भगवान श्री रामको जन्म भोलि बिहान, भोलि नै बिहान भन्नाले पहिलो सत्रमा भोलि त्यही 4 बजे पछाडि, 5 बजे 5:30 बजे राम जन्म अनि 7 बजे पछाडि कृष्ण जन्म महोत्सव, बडा धुमधाम तयारी हुनेछ। र अर्को कुरो अब फेरि यहाँहरूलाई म सन्देश दिन चाहन्छु, घिउ नौनी पाउँछ यतातिर, प्रकाश गुरुजी पाउँछ, नौनी मक्खन पाउँछ। कन्हैयालाई साह्रै मनपर्छ, गाई त पाल्नु भएको छैन। यदि काहीँ तपाईँहरूको छेउछाउ काहीँ किन्न अथवा पाइँदो रहेछ भने नौनी पनि लिएर आउनु होला हजुरहरूले, काहीँ त किनेरै चलाउनु पर्छ। त्यसो भएको हुनाले अरूले आउनेहरूले चक्लेट के लिएर आउँछ भगवान्को उत्सवमा, त्यो यहाँबाट बताइदिनु पर्यो तपाईँहरूलाई सजिलो होस् भनेर। कतिले बेलुन पनि फुलाएर ल्याएर भोलि सजाउन सक्नुहुनेछ है, अलिकति अगाडि आएर समय मिल्छ भने हाम्रो सोसाइटीसँग सल्लाह गरेर, नेपाली हिन्दू समाजसँग, मातृशक्तिहरूसँग सल्लाह गर्नुहोला हजुरहरूले। भोलि हामीले अलि सुन्दर सजाउँ पनि, अनि भित्र झुला पनि छ भोलि। भोलि यहाँ झुला दर्शन हुनेछ कन्हैयाको, झुलामा राखेर लामो डोरी राखेर परबाट भगवानको झुलाको दर्शन पनि गर्नेछौँ, किनभने श्रावण महिना आउन लागिगयो। त्यसैले कृष्ण झुला हामीले भोलि यहाँ झुलाउने पनि छौँ, मक्खन हुनेछ। हजुरहरूले चक्लेट लिएर आउनु होला, मिठाई टफीहरू जे पाउँछ यतातिरको तपाईँहरूको यो क्षेत्रमा, म त अनभिज्ञ नै छु र तपाईँहरूले जे जे कुराहरू लिएर आउनुहुन्छ ती कुराहरूलाई हजुरहरूले लिएर आउने, कपी डटहरू पनि लिएर आउन सक्नुहुन्छ, नानीहरूको नामबाट उनीहरू आयो भने त्यो पनि ल्याएर चढाइदिएर यहीँ सबै कुराहरू यहीँ बाँडिन्छ।
र अर्को कुरो फेरि अन्तिममा आमा दिदीबहिनीहरूले 6 नेपालबाट साडी लाएर आउनुभएको छ, लिएर आउनुभएको छ, अहिलेसम्म लाउन पाइएको छैन भने अब भोलि नै हो है बेला चाहिँ, नभए मकिएर जाला नि फेरि। ठ्याक्क भोलि साडी लगाएको फोटो सबै यो पण्डाल भरियोस्। यता बुवाहरूले एउटा टोपी भए पनि लाएर आउनु होला, छ भने दौरा सुरुवाल कुर्ता सुरुवाल जे छ त्यो लगाएर आउने। र भोलि चाहिँ हामीले एउटा सिडनीबाट पनि सन्देश दिउँ, किन भोलिदेखि विशेष दिन हुँदैछ। अब 3 दिन आफूलाई यत्रो होइन, अरू सिडनीहरूका के अरे त्यो यत्रो यत्रो भएको के अरे त्यो सिटीको के अरे त्यो फोटो खिच्ने ठाउँ पर हो ओपेरा हाउस, त्यतातिरका मात्रै त हामीले फोटो त्यसै पनि पोस्ट गर्न पाइन्छ। यो घुम्ने ठाउँ डुल्ने ठाउँमा आउनुभएको छ, भागवत भगवानका फोटाहरू भक्तहरूको फोटाहरूलाई पनि पोस्ट गरिदिनुहोस् बस यही हो। किनकि यो आज मैले पनि केही सामाजिक सञ्जालमा पोस्ट गरिरहेको छु, युट्युब भन्ने धर्मदर्शन भन्ने युट्युब च्यानल छ, त्यहाँबाट पनि हेरिराख्नु भएको छ र यतापट्टि हाम्रो ओमकार टेलिभिजनबाट पनि हेरिराख्नु भएको छ। किनभने यो व्यस्त ठाउँ सबैलाई थाहा छ, सबैले भनिराख्नु भएको छ सिडनी जस्तो व्यस्त सहरमा पनि त्यो विशाल भागवत भएको देख्दा मन फुरुङ्ग छ हामीलाई पनि। नेपालीहरू आफ्नो जहाँ गए पनि आफ्नो धर्म संस्कृतिलाई कसैले नछोड्ने यो सन्देश सिडनीबाट अहिले गइरहेको छ। र भोलि चाहिँ सबैले भगवानको उत्सव भएको हुनाले सजिएर पनि आउँ भोलि। र हाम्रो अन्य कार्यक्रमहरूको लागि म मुकुन्द शर्माज्यूलाई, जसले ओमकार टेलिभिजनबाट हात्तीमालो गरिराख्नु भएको छ आफ्नो संस्कृतिलाई प्रचार प्रसार गर्नको लागि, र तपाईँहरू पनि यसरी जोड्नु भएको छ। र अब हाम्रो उहाँहरूको भजन दिज्यूहरू तयारी हुनुहुन्छ, यहाँहरूको भजन लिएर।
श्री कृष्णचन्द्र भगवानको, पूज्यवर गुरुदेवको, व्यासी महाराजको। हजुर, पक्कै पनि आदरणीय भक्तजन, मैले अघिदेखि यहाँहरूमा जानकारी गराइदिएको छु। नेपाली हिन्दू समाज अस्ट्रेलिया जसले यत्रो ठुलो कार्यक्रम आयोजना गर्यो र यो कार्यक्रम आयोजना गरिकन यति सफल भएको छ र यो कार्यक्रम यो अवस्थासम्म ल्याउन हाम्रा आदरणीय दिजूहरू अत्यन्तै क्रियाशील भएर लागि पर्नु भएको छ। म यहाँहरूलाई स्वागत गर्न चाहन्छु जोरदार तालीको साथमा। खै त हेर्नुहोस् त, यत्रो कार्यक्रम आयोजना गरेर यो अवस्था बनाउनु हुने आदरणीय दिजूहरू उहाँहरू नै हुनुहुन्छ।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। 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 श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ। शिवजीलाई जलधारा, गणेशलाई लड्डु पेडा धुपको माला। शिवजीलाई जलधारा, गणेशलाई लड्डु
ल हजुर, लगभग अब लगन पनि निस्कियो। अब विदेशमा पढेकी छोरी हुनाले यो एल्बमबाट वर छान्दा चाहिँ उत्तम हुन्छ हजुर।
पर्खनुहोस् न पण्डितजी, छोरीको पनि त कुरा सुनौँ।
हजुर,
मैले छोरीको कुरा सबै सुनिसकेँ। अहिलेको यो नयाँ प्रविधिको जमानामा हामीले यो सब झन्झट गर्नै नपर्ने रहेछ।
संसारको जुनसुकै कुनाबाट विवाह गर्न र आफ्नो रोजाइको जीवनसाथी पाउनको लागि लगइन गर्नुहोस् www.myswayamvar.com।
जमाना कहाँबाट कहाँ पुगिसकेको छ हजुर। म चाहिँ यो थोत्रो झोला किन बोक्नु होइन? यो मेरो मोबाइलमा पनि त्यो के जाति .com हालिदेऊ त नानी।
खुसी जीवन साथीले दिन्छ, जीवनसाथी myswayamvar.com ले दिन्छ।